Dikshant Movies Creation Private Limited.
जाताबित्ती भयो, जाताबित्ती भयो, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्थे, त्यस्तै रहेछ। आफूसँग पैसा भएको बेलामा यसो केही कतै परेको बेलामा ए जो पनि आफ्ना, जो पनि आफ्ना, जसले नि दिने जसले नि खाने गर्छन्। जब आफूसम्म हुन्न कसैले हेर्दैनन्, गाई पैसाले पनि पत्ताउँदैनन्। अह हुन त आफू नि त्यस्तै छु, बुद्धि नि हुन पर्ने रहेछ क्या। खै मेरो त बुद्धि नि बाँदरको जस्तो भयो।
मम्मी,
अहिले खाना पाएपछि अलिअलि सोचाइ नै नआउने।
मम्मी भोक लागेको, केही खान पाए पनि हुन्थ्यो नि।
बेलुकाको भात भुटेर राख्दै थिएँ त,
छैन।
छ कि त्यहाँ कराईमा? हेर त जा, हेर त त्यहाँ। के गर्ने है, पैसा भएको बेला छेलो र खेलो गर्छु।
भात त रहेछ तर म खाँदिनँ त्यस्तो बासी भात कसले खान्छ, बिस्कुट चाहियो।
के को बिस्कुट चाहिने हो र? भोक लागेदेखि बासी त के प्यासी पनि रुच्छ, 10 दिनको पनि रुच्छ। भोक नलासी नाटक। यहाँ चिनी खाने, चिनी ल्याउने पैसा नभएर यहाँ चिया खान पाएन आफूले, तँलाई बिस्कुट बाह्रै मासा बाह्रै कालो बिस्कुटै बिस्कुट कहाँ हुन्छ र बारम्बार बिस्कुट? घर जे छ त्यही खान पर्दैन। के भएको छोराछोरी नि, अर्काका छोराछोरी त कति बुझ्ने कति बुझ्ने, तँ पारीकी दिपिका यहाँ तँभन्दा सानी छे, कति बुझ्ने छे। पैसा खर्च गर्न हुन्न, बोली नि तोते छ, अहिलेसम्म बोली आएन उहाँ, पैसा खर्च गर्न हुन्न, यस्तो खर्च गर्ने होइन भनेर उहाँ लाँदै खुत्रुकेमा हाल्दै गर्छे। तेरो बुद्धि, तेरो बुद्धि फेरि 5 रुपियाँ कहीँ भेटाए पनि दुकुर पसल जाने, के खालको बुद्धि हो यो पनि? कता को गोता गएको हो? पैसा नभएर आफूलाई यहाँ कति पिर पऱ्यो, चिनीसम्म छैन घरमा। यहाँ दुनियाँ गामले जम्मा भर मेरा घर भेला भर चिया खाएर अचम्बिचम गर्थे। अहिले मसँग पैसा निस्केको बेलामा कोही कोही आएर पाइलोटेकी आएनन् यहाँ माग्छ कि भनेर। तँ चिमरी कस्ती थिए, आएर मसँग कति कति पैसा लिएर गई। आज मैले छैन लिएन, मलाई 500 रुपियाँ 1 किलो चिनी ल्याउनु पऱ्यो भनेर भन्दा छैन भाइ, भएको भए त दिन्थेँ गर्छ। कहिल्यै पैसा नहुने कस्ती रहेछ। कहिलेकाहीँ निक्लिनु त एउटा कुरा हो, सधैँ सधैँ नहुने भन्ने त कहाँ हुन्छ र? भएको बेला जतन गरेर राखेको भए आज यस्तो हुन्थ्यो। ए भएको बेला होरप नपर्ने घर भुटेको भात छोडी छोडी फेरि उहाँ यसको कारणले हो कि मेरो धेरै खर्च हुने त। चाउचाउ र बिस्कुट बाहेक केही खान्न हो त नि, पैसा छ खाओस् छोरीले भनेर ल्याइदिन्छु। घर ल्याएर राखेपछि नि पुऱ्याएर खान्छेस्, भातै नखाइकन त्यही मुकुराएको मुकुराइ गर्छेस्। पुरा राख्ने कहिलेकाहीँ खान मन लागेको बेला चुट्ट खाने गरे पो पुग्छ सम्पत्तिले पनि। ए 12 वर्ष खाना भेटे जस्तो गरेर बनाइ मुकुराएको मुकुराई, बिहानै मुकुराउने बेलुकै मुकुराउने, अनि कहाँबाट पुग्थ्यो त? मिठो पाए खाएको खाए, नमिठो पाउँदाखेरि हेरेको हेरै। के गर्ने, दिक्क लाग्छ। यति भाँती पैसा टुटेको त रेकर्डै थिएन क्या मेरो भाइ, छैन भनेर नि 2-3 हजार त मेरो पर्समा त जहिले पनि हुन्थ्यो। यो पालि त के अलक्षिन लाग्यो अलक्षिन ला। अह यो घर पुरै खन्तर मन्तर पारे पनि 5 रुपियाँ पनि भेटिन्न। यस्तो अचम्बिचम पनि हुँदो रहेछ। ओहो नि, मेरो टाउकोमा जुम्रा परेको थिएँ, त्यही पैसा निख्रिनलाई टाउकोमा जुम्रा पर्दो रहेछ। सल्ली जुम्रा परेर हिँडेको थिएँ, किन जुम्रा परे, यस्तो जुम्रा पर्ने त होइन मेरो भनेको, यही पैसा निख्रिनलाई चाहिँ जुम्रा परे रहेछ के। ज्यान मैलो भएर यस्तो भयो, नुहाउने साबुन पनि छैन। कहिलेबाट हो इक्जाम? पर्सिबाट इक्जाम छ, यही मैलै भएर जाने होस् कि के होस् न?
भोलिबाट भन्छु त।
भोलिबाट इक्जाम भएको मान्छे किन बसेछस् त नि? जा भित्र गएर पढ, जा। पढाइ गुडाइ यस्तो यसलाई पढाएर मैले ऋण लाउनु त बरु मैले लर भिरा लर पानी के अरे मल हाले पनि हुने जस्तो छ के। अर्काका छोराछोरी उहाँ कति बुझ्ने छन्, कति बुझ्ने छन्। मेरो छोरी किन यस्तो भएको होला, किन यति नमानेको होला भनेको अर्काका देख्दा पनि रहर लाएर आउँछ। कोही त्यस्ता ज्ञानी छोराछोरी के खाएर पाउँछन् कि के गरेर हुन्छन् त्यस्तो ज्ञानी? अह मेरो त नभनेको मान्छे न के गर्छ, यो पोइ भनेकोले नि पैसा पठाइदिन्छु भनेर यिनताका भनेको यिनताकासँग पैसा पठाएन फेरि। यस्तो मलाई 5 रुपियाँ छैन साथमा, चिया खान मन लाएर यहाँ कस्तो भए, चिनी पैसा माग्न नि के जाने, जाताबित्ती लाग्दैछ मर्नु। यस्तो दिक्क लाएर वाक्क लागेछ।
हेलो, बुढा घरमै छ के? कति फोन गरेको, बुढा घरमै छ भनेको, अहिले पछि गरौँला म। ल ल, कस्तो मान्छे रहेछ, फोन गरेको गरेकै गर्छ बा, घरमै मुन्टिया छ भन्दैछु झन्।
केही छैन फेरि ओछ्याउने पनि। कस्तो रहेछ, पाएपछि त बोक्रैसँग खान्छु खोइ के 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 भन्थ्यो, त्यस्तै रहेछ यो मान्छे त। छिनछिनमै फोन गरेको फोन गरेको गर्छ। झन् मैले गरेपछि मात्रै गर्नु है भनेको।
के गर्दैछस् है बुढी?
के गर्नु नि, बसिरहेको नि।
तरकारी
के तरकारी हो त्यो फेरि? कति छिटो आउनु भएको त?
आउन परिगयो नि, अनि खानासाना बनाइस्?
बनाएँ नि।
बस्न बस, किन जुरुक्क चम्किन्छस् मलाई देखेर?
यसो यसो साथीहरूसँग
के भयो,
केही नि भएको छैन,
किन ठस्केको क्या?
ठस्किएको पनि होइन, केही पनि भएको होइन।
के पकाइस् त तरकारी? ऊ मैले ल्याएको छु नि साग।
मासु पकाएको छ भित्र,
किन सन्के होला यो बुढी?
सन्केको होइन हो, सन्केको होइन।
के भयो त अनि, किन रिस्सेछस् त?
जे लिन गएको त्यही टपक्क टिपेर अनि हतार हतार घर आउनुपर्छ। यसो साथीभाइसँग बोल्ने, यसो साथीभाइसँग भेट्ने, यसो कुराकानी गरेर यसो बाहिर यसो बस्ने छैन। खालि लबक्क जे किन्नु छ त्यो टपक्क टिप्यो किन्यो टपक्क घरमा।
होइन तेरो दिमाग चाहिँ के भएको हो? अनि म चाहिँ घुमेर उतै भुलेको भए तैँले यहाँ चाहिँ के गर्ने विचार गर्थेस् र?
केही पनि गर्दिनँ, एक्लै चुबुलाएर बस्ने विचार थियो मेरो।
एक्लै चुप्प लाएर बस्न त, एक्लै चुप्प लाएर।
अनि किन आउनुभएको त यति छिटो चाहिँ? भने चाहिँ यति छिटो आएर किन क्याङ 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 किन डिस्टर्ब गर्नुभएको?
म ढिलो आए भएपछि के गर्ने विचार थियो कि तेरो?
म एक्लै बस्ने विचार छु भन्दैछु त मैले। उहाँ सिर्जनाको बुढालाई बुढीले नबोलाइकन खाना खान आउनु भनेर नबोलाइकन आउँदिनँ। आफ्नो भने जहिले घरमा जहिले घरमा यसो साथीभाइ भेट्नु, साथीभाइ बनाउनु, यसो डुल्नु घुम्नु गरेर हिँड्नुपर्छ नि। खालि घरमा मात्रै घोप्टेर बस्नुपर्छ।
कस्तो मान्छे हो, घरमा नआएर के जङ्गलमा गएर बसौँ म?
मैले
साथीभाइ बनाउनलाई के साथीभाइ बनाउनु पर्यो? साथीभाइ बनाएर काम लाग्छन् र? साथी त तँलाई बनाएको हो त, यी जीवन साथी जिन्दगीभरि सँगै बसौँला भनेर। अरूको झन् ल्या, अरूको झन् बुढाले ए कता कता घुम्दै हिँड्छ, गाउँ गाउँ डुल्छ भनेर रिसिन्छन् बुढीहरू। मेरो बुढी चाहिँ के भएको कुन्नी, घरमा आयो सँगै बस्यो भनेर चाहिँ रिसिन्छ झन्।
धेरै खाएपछि गुड पनि तितो हुन्छ अरे के, बाह्रै खाल बाह्रै वात उसमा बस्नुपर्छ, घरमा मात्रै बस्नुपर्छ।
ए अब म तेरो लागि तितो भए?
मैले तपाईँलाई त्यस्तो भन्न खोजेको होइन के।
अनि के भन्न खोजे त?
यसो
धेरै खाएपछि गुड पनि तितो हुन्छ भनेको कुरा त त्यही हो नि। जीवनसाथी भनेको दुईजना भनेको त जिन्दगीभरि सँगै बस्दा पनि एकअर्कालाई देख्न मन लागिराखोस्, भेट्न मन लागिराखोस्, सँगै बस्न सँगै हिँड्न मन लागिराखोस् भनेर पो तँलाई बिहा गरे हो।
ए
तँलाई तितो भए म अब
त्यसो भए त सधैँभरि यही साग मात्रै खाएर हुन्छ, गुन्द्रुक खाएर मात्रै हुन्छ, कहिले मिठो मसिनो खानालाई कमाउनु जानु पर्दैन, सधैँ घरमा मात्रै बसेर पैसा आउँछ।
अनि के खाने विचार गरिस् त? कमाउन जान गरिरहेको छु त, बेला बेलामा माछा मासु गाउँमा काटे बेला उधारै भए पनि ल्याएर खुवाइरहेको छु।
त्यही भएर त्यो उधारो ल्याएर खुवाएको भएर त मेरो पहिला भन्न नसकेर मलाई भनेर ए तेरो पहिले यसरी उधारो लग्यो खोइ पैसा भनेको।
तेरो अनुहार देख्दा र तेरो चाहिँ विचार देख्दाखेरि त केही न केही तेरो गलत नियत छ है,
के गलत नियत छ, के गरी हिँडेको जस्तो लाग्नुभयो?
त्यस्तै लाग्छ। लोग्ने साथमा नभए घरबाट बाहिर गए कहीँ गए के गर्ने विचार गरेछस् तैँले?
ए एक्लै बस्छु एक्लै खेल्छु, यसो
खेल्छस् एक्लै, एक्लै खेल्ने एक्लै बस्नको लागि तैँले यत्रो उ गरेछस्? लोग्ने नसहने पो भइछ यो त।
सुहाउनलाई त हुनु नि पर्यो नि, थुतुनो मात्रै हेरेर हुन्छ? कहिले मिठो मसिनो खाना पाएको छ, राम्रो लाउन पाएको छ भने जस्तो बाहिर जाने बेला पैसा भएको छ गोजीमा, थुतुनो मात्रै हेरेर हुन्छ?
पैसो लोग्ने स्वास्नी भनेको पैसोले बिक्ने कुरा हो। ठुटुनो नहेर के हेर्छस् त? लोग्ने स्वास्नी भनेको त एकअर्कालाई हेराहेर गरेर दुःख सुख गरेर जिन्दगी बिताउने हो नि।
हो नै रहेछ तपाईँको विचार सोच हेर्दा त।
तेरो नियत चाहिँ मैले ठिक माने छैन आजभोलि।
के ठिक छैन ठिक छैन भन्नुहुन्छ, के देख्नुभयो?
खालि म घरमा बसेको किन दुश्मनलाई जस्तो शत्रुलाई जस्तो गर्छस्?
मैले त कमाउन जानु घरमा
मन नपरेको पोइको नजिकको काखीको गन्ध पनि मन रिसाउँछ रे भनेर भन्थे, त्यस्तै गर्छस् त मलाई त। पहिला पहिला त बिना बाँच्दैन भनेर मर्न खोजी, अहिले फेरि के कहाँ कसको ठुट्न हेरेर त खुसी हुन सिकेछस्?
मेरो आफ्नै
आफ्नै त तेरो आफ्नै होइन, तैँले मोबाइलमा खै मोबाइल देखा त, यसमा के छ?
मेरो मोबाइलमा केही छैन, के केही छैन, किन त आफ्नै हेर्नु न, आफ्नै छँदैछ अब मोबाइल।
त खालि मोबाइलमा धेरै रात दिन, म अस्ति सुते बेला राति बिस्तरामा पनि आधा रातिमा मैले कता उता फर्केर हेलो भने जस्तो सपना जस्तो लागिरहेको थियो मलाई।
ए अब
तै त साँच्चीकै मोबाइलमा उता बोले थिइस् कि जस्तो पनि मलाई शङ्का लाग्यो, कि सपना हो कि के हो, मैले अलि थम्याउन नसकेर नभने हो।
अनि त्यतिखेर भन्नु पर्थ्यो नि त, हो होइन सपना हो कि विपना हो भनेर भन्नु सक्नु भएन त? अहिले आएर गइसकेको कुहिसकेको कुरा निकालेर
बिस्तरामा परेपछि पनि उल्टो म यता फर्किन्छु उता फर्केर मोबाइल चलाएर बस्छे। लोग्ने स्वास्नी भनेको के हो? त्यही मोबाइल हो तेरो लोग्ने।
के लोग्ने स्वास्नी भयो भन्दैमा सधैँ थुतु नै जोडेर थुतु नै अनुहारै हेरेर त्यो आँखै जुदाएर सुत्नुपर्छ त?
त्यस्तो भने होइन नि, कुराकानी हुन्छ, सरसल्लाह हुन्छ घरको, केही छैन केही छैन जतिखेर नि रिसा चाहिँ।
रिसाइहाल्छ नि, रिसाउँदैन?
म अगाडि परेको त तँलाई मेरो छाया नि मन पर्न छोड्यो क्या? अचम्मको रहेछ।
अर्काको लोग्नेहरू कति कति टाढा टाढा गएर कमाएर पैसा लिएर आउँछ, आफ्नो भने जहिले।
म टाढा गएर म विदेश गएपछि अनि दुनियाँ भुस्तिक्रेहरूसँग हिँड्नको लागि होला होइन?
मेरो त्यस्तो भएको भए त म तपाईँसँग बिहे गरेर आउँथ्यो। नचाहिँदो नचाहिँदो कुरा नगर्ने।
बडा दुनियाँको
त्यो कुहिएको सागपात फ्यालेको सागपात ल्याएको जस्तो छ, अझै ऊ के अरे मिठो मिठो रे साग ल्याएको रे, त्यो के हो त्यो?
मिठो मिठो खानलाई त तेरो हुन पर्यो नि।
त्यही त तपाईँको चाहिँ होला नि, तपाईँ घरमा मात्रै घुसेर बसेर हुन्छ होला नि मिठो खाना पाउनलाई।
यति भयो नि खाना दिएछु लान दिएछु झन् बुढी भनेर माया गरेछु, बढी बढी हुँदै रहेछ।
भित्र गएर धेरै थुतुनो चलाउने होइन, चुप्पो लाएर त्यहाँ पकाउनु। चित्त बुझेन भने, मैले पकाएको चित्त बुझेन भने
यहाँ आइज क्या खाना झिक।
आफै पसेर खानु सक्नुहुन्छ नि त्यति त।
त स्वास्नी भएको के काम लाग्यो त?
त्यो मुर्दार रहेछ। लु हात धुनु, म पस्किदिन्छु।
के गर्ने, आफ्नो पहिल्यैबाट चिया खाने बानी थियो। बुहारी आएपछि बुहारीको शासनले एउटा चिया पनि खान पाइएन, नपाइने रहेछ। के गर्नु अब, चिया खाएर चिया खानलाई तल तल भएर मर्ने जत्तिकै भएको छ। बुहारीले दिँदिन पकाएर, अब आफै पकाएर खाम भने पनि फेरि उल्टो वचन लाउँछे। कतै यसो कसैले एक गिलास चिया बनाएर दिए त खान हुन्थ्यो, आफूलाई फेरि चिया नखाएसम्म दिनै सुरु नभएको जस्तो हुन्छ। काम गर्न हिँड्नुपर्छ, काम गर्न फेरि यसो चिया खानुपर्छ भन्ने त कुरो बुहारीले नि बुझ्दे त हुन्थ्यो। यसो बिहान एक कप पकाएर खानिदिएदेखि त घाँस काटेर ल्याउनलाई 10-11 बज्छ, त्यो बेलासम्म चिया नखाइ त फेरि गाह्रो हुन्छ। के गर्नु, यसो सन्तानले पनि कुरा नबुझ्देपछि गाह्रो हुने रहेछ। यो सुन्ताले बनाएर दिन्थे कि बरु एक कप चिया। के गरिरहेको छौ हौ सुन्ता?
खै यो को के गर्ने है आमा, यही बसेछौँ। ए यहाँ बुढो साइकल थियो के अरे एउटा, ससुराली मरेर गए बेत्तिम कि भन्ने जस्तो लाग्छ। ससुरोको छोरोले फेरि मेरो बाको चिनो किन बेचिस भन्ने हुन् कि भन्ने पनि पिर।
त्यो अब त्यति साइकल बेचेर के हुने हो र, अब राख्ने भइ पनि त
यस्तै छ। आउला नि 2-4 हजार त भाइ, यहाँ 1 रुपियाँ नभएको बेला 2-4 हजार आयो भने त कति हुन्छ हुन्छ। ए बस आमै, कहाँ हिँडेको हो त नि?
घाँस काट्न हिँडेकै सुनि त। अब के गर्नु, चिया खान नपाएर यहाँ छटपटी भएर बुहारीले चिया खानु पर्यो भनेको वचनलाई अब के गर्नु।
के वचन लाइन,
अब छोरा बुहारी भएपछि बुहारी भित्राएपछि बुहारीकै शासन लाग्ने रहेछ है। हेर सुनि त, अब चिया पनि खान नपाइने रहेछ। त्यही भएर
के वचन लाइन त बुहारीले चाहिँ
अब चिया बनाएर खानु पर्यो भनेको चिया के खानु पर्यो, हामीले नखाए नि हुन्छ त भनेर भन्छ। अब चिया त उनीहरू त बनाएर खान्छन् होला नि, म घाँस काट्न हिँडिहालेँ।
खान्नेन क्या तपाईँको बुहारीले चिया खान्नेन? यहाँ मेरोमा आउँदा खाऊ भन्दा नि खान्नेन उनी। सासूको जात फेरि जत्रै पापी नराम्रो मात्रै सोच्ने, बाहिर बसेर चियाले त बुहारी भन्न कति सजिलो छ, भित्र गर्ने बुहारीलाई कति गाह्रो छ। मेरो यहाँ चिनी नभएर चिया खान पाएन।
म त तिमीले यसो एक गिलास चिया बनाएर दिन्छौ कि खान पाए हुन्थ्यो भनेर पो आएको बसेको।
खान पाए त हुन्थ्यो के रे, भयो नि दिन हुन्थ्यो, अब छैन। भत्ता आएको थियो अस्ति, पैसा होला ल्याउनु त 1000 रुपियाँ म सापट्टि दिउँला तपाईँलाई।
अब भत्ता आएको कहाँ बसिरहन्छ र, हरेक कुरा ल्याउनु पर्छ। सिद्धिगयो नि।
घरमा एउटा नुन ल्याउने होइन, तेल ल्याउने होइन, हरेक कुरा रे फेरि छोरीलाई दिएर सके भन्नु नि।
छोरीलाई कहाँ दिन्छु त, छोरीलाई उसैको पुग्ने छ, अब के मैले दिइरहनु पर्छ।
यसो 2-4 सय त आफू सार राखे नि हुन्छ क्या आमै।
हुँदा बित्तिकै ल छोरीलाई दिने, के लुकाएर राख्ने? ए उमेर पुगिसकेको मान्छे भोलि फ्याट लाएर मरेर गयो भने नि त पैसा कहाँ छ के छ कसलाई दिएछौ थाहा हुन्न। घर परिवारलाई ढाटेर पैसा नराख, पैसाका मान्छे त सुतेको सुतेको सुतै भएर मर्छन्। धेरै पैसा गुमाएर राख्ने अनि छोरी बुहारीले दिन भनेर दोष लाउँदै हिँड्ने, भोलि फ्याट मरेर गयो भने पैसा के गर्छौ?
कहाँ कहाँ छोरीलाई दिनु त, सबै त्यो घर खर्च गरेर सक्ने हो नि। छोरीलाई कसले दिन्छ? छोरीलाई मैले दिनुपर्ने भएदेखि मै पालेर राखिहाल्थेँ नि, उसकै घरमा भइहाल्छ नि। छोरीलाई त छोरीकै घरमा हुन्छ नि, मैले दिनुपर्छ।
हुन्छ, छोरीलाई नदिए नि काममा कहाँ कहाँ ब्याज लाउँछौ बुढी, त्यस्तो नगर, एउटै छोरो हो तिम्रो पनि, किन त्यस्तो गर्छौ? भोलि फ्याट मरेर गयो भनेदेखि के गर्छौ? त्यो पैसा उसले अर्काले खान्नन्, बरु छोरा बुहारीलाई थाहा दियौ भनेदेखि त तिमी मरेर गयो नि मागेर लिक्छन् के अरे नि पैसा।
सुनिताले नि अचम्मको कुरा गर्छ। अब म आफ्नो घर खर्च नचलाएर गाउँ गाउँ ब्याजमा लाउँछु होला त, अचम्मको कुरा गर्ने
लाग्छौ, बुढाबुढीको जात त्यस्तै हुन्छ। खै ल्याउनु न है बुढी माउ खाँदैन हौ, दिन्छु, चिनी लिएर आउँछु, बिस्कुट लिएर आउँछु, यहाँ बसेर खाम्ला, दिन्छु क्या तिम्रो पैसा मैले 2-4 दिनमा।
छैन क्या। पैसा भए त म आफै चिया खाएर हिँडिहाल्थेँ नि, आफै त यहाँ चिया खान नपाएर हिँडेको पैसा नभए।
कति कप्टी कति कप्टी,
अझ अब 6 महिनामा आउँछ भत्ता, अनिखेरि 6 महिनासम्म कहाँ रहिरहन्छ त नि। के गरौँ के गरौँ, हरेक कुरा उधारो बाँकीमा ल्याएको हुन्छ भत्ता आएपछि तिमीलाई भनेर। अनि के गर्नु अब?
छोराले नि पठाइदिन्छन् रे त। अनि
छोराले मलाई कहाँ पठाउँछन् त, बुहारीलाई पठाउँछन्। यसो एक गिलास
बुहारीले चाहिँ केही खाना दिन्नन्?
अब
बस्नु क्या एकछिन बस्नु, कुरा गरौँ।
भात खान दिन्छन् दिन त अब आफू घाँस काट्न हिँड्नुपर्छ, अब 10-11 बजीसम्म भोकै गाह्रो हुन्छ भनेर यसो एक गिलास चिया खाएर जाउँ भनेको हो नि।
बुहारीले घाँस काट्न जा भने कि हुन् कि आफै हिँडेको?
अब बुहारी अब जाँदिनँ घाँस काट्न, नगएपछि अब आफै जानु पर्यो नि। अहिलेसम्म अब आफैले गरिरहेको, अब बुहारीको बाटो हेरेर के बस्नु पर्यो भनेर।
तपाईँ नगएदेखि त जालिन् नि बुहारी अलि बेरमा त।
अब के भन्नु त, मैले घाँस काट्न जाऊ भनेर के भन्नु?
तपाईँले भन्न पर्दैन क्या, दिउँसो फेरि आफै जान्छन्। मेरो नि ससुरा थिए जताबित्ती अप्ठ्यारा, अहिले त मरेर त म त ठिकै भए भने जस्तो आफ्नो सुर एक सुर एक तन। यो बुढाबुढी भएर नि त्यस्तो अप्ठ्यारो हुन हुन्न के मान्छे।
त्यस्तो नभन क्या भोलि तिमी पनि बुढी भएर जान्छौ नि, यतिकै बस्छौ सधैँ।
जान्छु जान त, तर अप्ठ्यारो हुन हुन्न क्या बा, यस्तो अप्ठ्यारो यस्तो अप्ठ्यारो। अहिले बिहानैमा गएर घाँस ल्याएर हुत्तिएर के गर्ने हो र? मरेर गएपछि पनि ए मरेर गयो हाइसन्चै भयो भन्ने जस्तो अप्ठ्यारो हुन हुन्न के, पछुतो होस् न।
अनि के
ए मेरो ससुरो थियो बिचरा, ए बाबा 4 बजे उठेर पानी भरिदिने, त्यस्तै रनफन रनफन बाज्ने आइमै जस्तो। फेरि यति मलाई यति सता थिए 10 वर्ष बेहोरे बेहोरेर पनि। अहिले त हाइसन्च राणो ससुरो बेहोर्न झन् गाह्रो, बरु सासु बेहोर्न अलि सजिलो होला। तपाईँ पनि जात्रैको अप्ठ्यारी मान्छे के। अब किन घाँस काट्न आउनु पर्यो, भात पाक्ने बेला भयो, अब आनन्द भात खा, त्यहीँ घर कुरो बसो। तपाईँ यहाँ हिँड्नुहुन्छ, तपाईँ नबोलीले ठसक्क परेर डोको बोकेर, अनि त्यो बुहारीलाई बिचरा के भन्ने अब त बुहारीले। तपाईँ नहिँडेदेखि त बुहारी आफै जान्छ, अहिले भात सात पकाउँछ भात खान्छ, यो शीतमा हुत्तिएर घाँस काट्न पर्ने नि के छ र?
हात खुट्टा चल्दा चल्दै के घरमा थुप्रेर बस्नु पर्यो त? आफूले गरिरहेको काम हो पहिल्यैदेखि। त्यो अब घाँस काटेर सानो भइने होइन, घाँस काटेर मरिने होइन, त्यही भएर सकुन्जेल त काट्छु म त।
बुहारीको कुरा नकाट्नु न त त्यसो भएदेखि।
अब मैले के त्यस्तो नराम्रो कुरा गरेँ त? चिया खान पाइएन भनेको पो त, के भन्नु?
त्यही त कुरै काटेको होइन त्यो पनि,
चिया खान पाइएन भनेको नि, चिया खान नपाएको कुरा त भन्नु पऱ्यो नि।
खाना नपाएको
आफूलाई फेरि पहिल्यैदेखि चिया खाने बानी थियो, त्यही भएर भनेको।
भनेको।
10-11 बजीसम्म फेरि भोक लाग्छ, बिहान यसो एक गिलास चिया खान पाए अलि आर हुन्थ्यो भनेर नि।
त्यो भोक चुप्प लाएर घर बसेर कतिखेर पाएको छ खाएर बस्यो भने त भोक लाग्ने मान्छे किन घाँस काट्न जाने त नि?
मेरो खुसी हो नि, अब के तिमीले भनिरहनु पर्छ।
खुसी हो भनेदेखि कामभरि बुहारीले चिया खान दिइन, चिया खान मन लाग्थ्यो भन्दा हिँड्ने होइन क्या। आफ्ना भान्सामा चिनी छ छैन, चियापत्ती छ कि छैन, तातो पानी खाए नि हुन्छ है। यो बुढी उसैमाथि सुगर छ क्या, झन् चिया होरपेको होरपै गरेर के गर्ने हो र?
लु भो, तिमी झन् चोथाले मेरो बुहारी भन्दा बर्ताकी रहेछौ, एक गिलास यसो चिया खान दिन्छौ कि भनेर आएको हो, झन् खाना दिनुभन्दा बर्ता वचन लायौ। खाँदिनँ अब, यत्तिकै गएर घाँस काट्छु,
काटे हुन्छ कामभरि। अब यो घर दिएन, पल्लो घर बुहारीको कुरा काट्नु, अब के कुरा काट्न पर्, कुरा के कुरा काटेछु र भन्ने? बुहारीले चियै खान दिएन, यस बेलासम्म भातै पकाइ छैन, त्यहाँभन्दा बढी के कुरा काट्न पर्यो?
तिमीसँग झन् सकिन्न।
बाँचुन्जेल राम्रो मन गरेर बसेदेखि त भोलि मरेर गयो नि पछि त हुन्छ। ए ढाड भएर बस्न मन लाग्ने कुन्नी, किन अर्घेलो हुन मन लाग्दो? यत्र बुढाबुढी भइसक्यो, अब मरेर लाने पनि केही होइन, अब आफ्नो जीवन हालिहाले। अब दुई छाक खाना बुढाबुढी भएपछि दया मायाले जसले पनि दिइहाल्छन्। चुप्प पलाएर बसे त के हुन्थ्यो त, दिएको खाने, चुप्प लाएर बस्ने, घर कुर्ने, ए काम भ्याइ नभ्याइ जस्तो गरेर बिहानै यो शीतैमा हाम्रा घर छिटो घाम लाग्ने बेला घाम आएको, त्यहाँ तल खेतमा शीतले हात ठिराएर घाँस काट्न सक्ने छैन। अब उनलाई दुकुर र घाँस काट्न पुग्न परिहाल्यो। फेरि देख्ने गाउँले हेरेर चाहिँ ओहो बुहारी घर बसिछ, यो बुढी मर्न लागि सासूलाई यहाँ पठाइछ भनेर त बुहारीको कुरा काटेर बसी खम्न गर्दैनन्। मैले त भोगेको भएर बुझेछु क्या, मेरा ससुराले मलाई रगतकै आँसु चुहाएका हुन्। यो उसको सासूले पनि जतै चाहिँ गर्ने बहिनीलाई एक मानो खायो नि एक सरो ढुक्क आनन्द हुने के। कोही कोही सासू ससुरा बेसरी बुझ्ने हुन्छन्, कोही कोही फेरि जताबित्ती अबुझ एकदम घिन मर्नु व्यवहार गर्ने। मरेर केही लाइन रहेन रहेछ, यत्रो दुःख गरिहाल्यो हाम्रा पालामा, यत्रो दुःख गरेर नि खोइ अहिले हाम्रा छोरा बसेर खान पाएनन्, कमाउन जान परेकै छ, यी बुहारी बसेर खान पाएनन्, आफू आफ्नो कर्म जसले नै गरेर खान पर्ने रहेछ। ठिकै छ, ए म चाहिँ ज्यानै फालेर काम गरेर नि के गर्ने हो, अब गर्लान् आफ्नो सुरले भनेर चुप्प लाएर चाहिँ बस्न नसक्ने के। हिँड छोरी त्यही गुन्द्रुकको झोल उमालेर भयो नि खान पर्यो, भोकै मर्न भइन के रे। हुँदा थरी थरी नहुँदाखेरि भोकै मरी भन्थे, अब त्यस्तै छ। भइन्जेल फेरि यहाँ खसीको मासु खाने हो कि के को मासु खाने हो कि हुँदै अहिले यहीँ बिस्तारै लाएर सुतौँला। अब गुन्द्रुकको झोल उमालेर भात खाऊँ अनि तिनी पिर्का चाहिँ यता राख्दा अहिले त्यहाँ फेरि त पुतली लुगा धुन भने आएर लोत्त लिएर जान्छ, निको लाग्दैन। म फेरि अर्काका घरका सामान आउने लोत्त लोत्त लग्ने गर्छ त्यसले। त भित्र ल्याएर राख, छैन मम्मीले कहाँ राख्नुभयो मैले भेटिनँ भन्नु, मसँग मुख बोलाउ छैन, मसँग मुख बोलाउ बन्द गर्ने, मेरो घरका सामान फेरि लाने कति नराम्रो बानी हो। जुन भन्ने मान्छेसँग नबोलेपछि त सामान नि नछुनु नि अर्काका।
कति बेला आउने हो? झन् बुढालाई एकछिन म ढाटेर आएको, एकछिन कतैको जान्छु भनेर आएको। मैले यहीँ बोलाएको, साउकलको घारीमा आऊ भनेर बोलाएको, थाहा छ मलाई भन्दै आउँछु भन्थे। कतै अलिकति पैसा मागेको त दिन्छु चाहिँ भन्दै थियो। के गर्ने होला, कतै बुढाको साथी पो पर्ने हो कि, कसैले गाउँलेले देख्यो भने त के भन्ने होला। अहिलेसम्म त कोही पनि छैन छन् चाहिँ। कति बेला आउने होला, के गर्ने होला अब। न कतै चिनेको मान्छे पो हो कि, नचिनेको मान्छे भइदिए त हुन्थ्यो। तनाव पो हुने भयो क्या मलाई त।
ल म त यही हो, यही हो, ठ्याक्कै। तिमी नि हो मलाई पर्खिरहे
हो त। अनि हजुर नै हो र मलाई भेट्न आउँछु भन्नुभएको?
हो नि। तिमी नि यहाँ म पर्खिँदा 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 यहाँ आइयो, भेट्यो, अनि को रहेछ भनेर त तिमी नि हो।
म नै त हो नि।
ए
आफै तपाईँ त स्वर सुन्दा त भर्खरकै सुनेको थियो, अहिले त यस्तो बुढो पो रहेछ त।
कहाँ बुढो हुनु, बुढै छैन, मेरो ज्यान मात्रै ठुलो हो। अलिकति यसो हेर्दाखेरि यो भुँडी ठुलो भएको मात्रै हो, तर म भर्खरीकै हो नि। जाडो लागेको छ, जाडोमा जिम जानु सकेन, जिम जानु नसकेपछि अलि भुँडी लागेको छ होइन। भुँडी लागेको छ, म त्यति त धोत्रे स्वर पनि छैन, म ठिटै हो क्या।
आफै लु भयो, कस्तो हो तपाईँ त यस्तो बुढो भएर नि अर्कालाई फोनमा यस्तो भर्खरको केटाको जस्तो स्वर निकालेर बोलेर।
कहाँ हुनु, भर्खरीको छ के, जोख्ने किलोमा जोख्ने पनि 27-28 किलोभन्दा छैन,
अनि उमेर चाहिँ?
उमेर पनि त्यही 27-28 वर्षै भइरहेछ।
ए एक वर्षको 1 किलो त्यसो भए।
वर्षको 1 किलोभन्दा कति बढ्नु त, त्यति त्यही 27-28 किलो हो। 27 मान्छे पनि 27-28 वर्षकै हो, अब किलो पनि 27-28 वर्षकै हो। अहिले जाडो भएर जिम जानु जान छोडेको छु,
त्यही भएर होला ऊ कतिजनाको फोन आएको। आमामामा,
अनि त्यो भएर अनि अलि मोटाइएको छ के।
किन काट्नु भएको त? कसको फोन होला? घरबाट बुढीको फोन त होइन?
होइन, बुढीको फोन कहाँ आउँछ, बुढीकै होइन, यो अरू साथीकै फोन हो क्या, बाहिर साथीको। कहाँ मेरो बुढी नै छैन नि, मैले बिहे गरेको छैन। कहाँ
नचाहिँदो कुरा नगर्नु है तपाईँ पनि।
ल
हेर्दाखेरि नि थाहा हुँदैन बिहा गरेको र नगरेको।
यो त अहिले जिम जानु छोडे भएर अनि जिममा नगएको भएर अनि अहिले जाडोमा जानु सक्दैन, राति के बिहानै उठेर उठुमा जाडो हुन्छ, त्यो कारणले अनि घरमा बसेको छ, खाएको छ, अलि मोटाएको मात्रै हो। तर मेरो बिहे गरेको छैन नानी।
अनि हजुर घर चाहिँ कता हो नि?
मेरो घर त उही माथि, उही ऊ त्यो माथि पर्छ, हेर्नु न ऊ त्यहाँनिर ऊ अलि यो माथि पर्छ।
ए यहीँ नै पो?
यतै हो।
अब यहीँ माथि पो घर रहेछ। न कतै मेरो बुढाले चिन्नुहुन्छ कि के हो? मेरो बुढाले कतै थाहा पायो भने त
जाउँ नि त माथितिर घुम्नु।
जान त हुन्थ्यो नि। अब मेरो समस्या हजुरलाई थाहा छँदैछ, आज त जान मिल्दैन। मैले झन् एकैछिन भनेर एकैछिन मात्र यतै साथीकोमा जान्छु भनेर आएको छ बुढालाई।
त्यसो नभन के, मैले भने ठाउँमा जाउँ न घुम्नु के।
ए पछि जाउँला के, पछि। मैले भनेको कुरा ल्याउनु भयो त?
के भनेको छ भन्नु नि त, निखारेर बोलाउँ त।
मैले पैसा अलिकति ल्याउनु भनेको होइन, ल्याउनु भयो?
ए पैसा ल्याएको छु
लु नि त, अब अलि जानलाई नि हतार छ, यहाँ कसैले देख्यो भने त फेरि अलि
त भन्दा एकछिन यसो गफ गरेर बस्ने हो कि?
नबसौँ, अब पछि बसौँला नि, पहिला मेरो समस्या टारौँ अनि त्यसपछि पछि भनेको तपाईँले जहाँ भनेको त्यहीँ जाउँला नि।
ल त्यसो भएदेखि होइन, भोलि पर्सि आएर अब मैले भने अब यस्तो रेस्टुरेन्टतिर जाने, घुम्नु जाउने होइन, त्यो चाहिँ गर्नुपर्छ नि, यसो रमाइलो गर्ने, घुम्ने नि नानी। ल पैसा यति छ अहिले, यतिले पुग्छ होइन?
हुन्छ, अब नपुगे नि पुऱ्याउनु पर्यो नि।
ल ल ल। अनि यसो गर न, नानीले भनेको समस्या टारी मैले पैसा दिएँ, पैसा चाहियो भने अझै पनि म दिन सक्छु, तर नानी तिमीले मलाई धोका दिनु चाहिँ पाइँदैन नि फेरि।
दिन्न के दिन्न, म धोका दिन्न। मेरो बुढो त छैन, छ छैन जस्तै छ। म हजुरलाई जिउ देख्दा नि बोली वचन सबै देख्दा नि मलाई मन पर्यो, म धोका कहिले पनि दिँदैन के।
अनि फेरि अब धोका चाहिँ नदिनु, अब केही समस्या पर्यो, अप्ठ्यारो पर्यो भने त्यो कुराहरू राख्नु, म फेरि समस्या समाधान गर्न सक्छु। तर म चाहिँ फेरि 27, 8 वर्ष 28 वर्षको ठिटो नि फेरि।
अहिले मैले अघि पो अब भनिहालेँ नि त मैले, अहिले त त्यस्तो भनेकै छैन नि त, बुढो केही भनेको छैन नि त। मलाई मन पर्यो, 27-28को भए पनि 30-35को भए पनि मलाई मन परिहाल्यो। अहिले चाहिँ मलाई जानलाई हतार भयो, अनि म जान्छु ल।
ल नानी, मलाई पनि तिमीलाई मन पर्यो, चट्ट परेका रहेछन्, पातली चटक्क परेका होइन, जिउ पनि छाटिला पुतली जस्तो देखेँ मैले। त्यति हुँदा हुँदा पनि फेरि मलाई आसन दिएर चाहिँ धोका दियो चाहिँ भने म चाहिँ फेरि नराम्रो गर्छु नि।
कहाँ म धोका दिने खालको हो र? म त झन् मन पर्यो झन् भन्दैछु। पहिला चाहिँ अब तपाईँलाई के भन्दो रहेछ भनेर मन चोरेको हो के मैले, बुढा रहेछ यस्तो भनेको, कहाँ त्यस्तो भने हो र?
ल ल
तपाईँको ज्यान पनि अहिले त मलाई एकदम मन पर्यो, राई सामल भन्दा नि राम्रो देख्यो, हाइट जिउ बोली। मेरो बुढो त खत्तमको छ क्या बुढो।
मलाई पनि तिमीलाई अति मन पऱ्यो क्या, चडक्क पनि देखेँ मैले, राम्रो पनि देखेँ, अर्थ पनि त्योभन्दा नि त्यो एकदम ह्यान्डसम के छरी त मादाले जिउ देखेँ मैले त। त्यो कारणले नानी मलाई धोका नदिनु, धोका दियो भने फेरि म नराम्रो गर्छु नि।
दिँदिनँ दिँदिनँ के दिँदिनँ, म धोका दिँदिनँ। अब मेरो समस्या भएको बेलामा अब यसै गरी पैसा दिएर टार्दै गर्नु, अनि म पनि हजुरलाई माया गर्दै जाउँला। त्यो बुढा भनेको त छोडिदिउँला।
ल फेरि यता सुन, अब फेरि अब धोका दिन्न भनेको छ, मलाई यति धोका दियो भने फेरि मेरो कुरा थाहा छ कि छैन, तिमीलाई मार्न पनि सक्छु, म मर्न पनि सक्छु फेरि।
अहिलेदेखि आपसमा नआउनु न, कस्तो कहाँ धोका दिन्न भनेपछि दिन्न। ल मलाई धेरै ढिला भयो, अब म चाहिँ जान्छु ल।
ल त्यसो भए यता सुन, धोका नदिने भएदेखि एक दिन घुम्न जाउँ है।
जाउँला क्या, जाउँला,
ल छिट्टै मैले बोलाएको दिन आउनु नि फेरि।
आउँछु के मैले भनेको ट्याम ट्याममा चाहिँ पैसा दिँदै गर्नु, म अनि जहिले बोलाउनु हुन्छ त्यतिखेरै आउँला। लु अहिले चाहिँ जान्छु, बाई बाई।
ल पैसाको त कुरै नगर्नु न, पैसा भनेको त हामीले कमाएर बनाएको पैसा त हो नि। मान्छे त पैसा त हामीले, मान्छे त हामीले बनाउनु सक्दैन, पैसा त हामीले काम गरेर कमाएर जमाएको पैसा त हो नि। पैसा ठुलो त हामी नै हो नि। त्यसले गर्दा यो नानी त मलाई त मन पर्यो, चटक्क परेको रहेछ, मादलले ज्यान पनि रहेछ, पुतली जस्तो चट्ट परेको। मलाई धोका दियो भने यस्तो गर्छु कि म यस्तो त्यसलाई मार्न नै सक्छु, म मर्न नै सक्छु, त्यसलाई बाँच्न पनि दिन्न, थाहा छ कि छैन? तर मलाई धोका दिएन भने चाहिँ फेरि के के हो के के हो त्यो, अब यस्ता पैसा कति हुन्छ, यस्ता सुन कति हुन्छ।
जे छैन भनौँ त्यही खान मन लाग्ने। आज अब घरमा हिजो अस्तिबाट चिनी नभएको चिया खान मन लाएर ओहो तल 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 बाहा। छिमेकमा पनि अह कसैको घर जाँदा पनि चिया खाम भन्दैनन् फेरि। ऐपछि फेरि भर्खरै घर चिया खाएर डम डम परेर गएको बेलामा ए खाऊ कि खाऊ खाऊ कि खाऊ भन् नखाएदेखि त मानै जाने हो कि मुरी नै जाने हो कि भने जस्तो गर्छन्। ए भगवान्, अचम्मै छ अचम्मै। यो बुढोकोमा पैसा माग्न पर्यो, 1-2 हजार दिन्थ्यो कि त। कहिलेकाहीँ परेको बेला काम त गरिदिएकै हो, यत्रो मोल्ने मैले बोकेर सकाइदिएको, अरू बेला नि काम पर्न सक्छ। एकचोटि माग्छु, दिन के गर्छ, गुण सम्झ्यो भने देला के रे, अब गुण नसम्झे नदेला। योपालि पैसा दिएन भने त अर्कोचोटिबाट मैले फेरि यसको केही कामै गर्दिनँ। हो त नानीले सम्झेर मेरोमा आएर काम गरिदिन्छन्, मैले दिन पर्छ भन्ने मानौँ भने चाहिँ अब दिन्छ होला। पानी पनि जोडे यो बुढाको घर त कति आनन्द। पानी त नआउँदो रहेछ क्या। बुढी नि मरिहाल्यो, छोरा बुहारी पनि अमेरिकातिर छन्, यो बुढो नि मरिहालेदेखि त यो घर खाली हुन्थ्यो। त्यो अमेरिका बसेका छोरा बुहारी यहाँ आएर बस्दैनन्, यो बुढो मरेदेखि त म यहाँ आएर बस्थेँ। सुविधा नि आनन्दको, घर नि फराकिलो, घर त मेरो नि फराकिलै छ छन् त, तर पानी छैन, यहाँ पानी छ। गाई पनि पाल्थेँ, कति राम्रो हुन्थ्यो। ऊ अगाडि बारी त्यता बारी, जति खेती लगानी भयो यत्न पानी बसी फेरि राहालै भयो। सुन्ला फेरि। बा ए बा
ए बुहारी आइपुगेको?
आए सन्चै हुनु।
अनि कहाँ गएर आऊ त तिमी?
कहाँ जाने, यतै तपाईँको घर आम भनेर आएको। सन्चै हुनुहुन्छ?
सन्चै छ बुहारी, सन्चै। अनि कति कामले होला केले होला,
छोरा बुहारी अमेरिकामा छन् भन्दैमा के सुत्दा पनि जुत्तै लाएर सुत्ने, ज्याकेटै लाएर सुत्ने गर्नुहुन्छ क्या हो?
कहाँ सुतिर आएर बुहारी? म उठिरहेको छु नि। ए
अनि के घरभित्र बस्दा नि त्यस्ता राम्रा जुत्ता लाएर हिँड्न पर्छ त। धुरिया पुगे भनेर भैँतला बिर्सिन हुन्न के मान्छेले। पहिला पहिला उहाँ खाली खुट्टै उहाँ कहाँ बुटोल गएर नुन ल्याएको बिर्सिनु हो। अहिले चाहिँ के यहाँ घरभित्र बस्दा नि यस्ता राम्रा जुत्ता लाएर बस्ने, चप्पल लाएर बसे हुन्न?
फेरि बुहारी पनि के के भन्छ के के भन्छ। एउटा जुत्ता यसो लगाएको, जुत्ता
घरैभित्र बस्दा त जुत्ता त लाउनु पर्दैन क्या, जातापित्ती गर्ने।
अब बुढो मान्छे कतिपल्ट खोल्ने कतिपल्ट लाउने अब भनेर लाग्यो नि बुहारी।
ए अब सुत्दा पनि जुत्तै लाएर सुत्नु। अब
सुत्ने कहाँ सुत्ने?
बिहान उठ्दा खोल्न पऱ्यो, कतिचोटि खोल्ने कतिचोटि लाउने, लाएको लाई गर्ने, सिधै घाटा पुगेपछि खोलिदिन्छन्।
फेरि बुहारी फेरि के भन्छ, घाटा पुगेपछि भन्छ के भन्छ। अनि एउटा जुत्ता लाउँदा नि बाह्र थरी बोल्नुपर्छ र यो जुत्ताले के गरेर?
म फेरि किन हो किन हो यो नसुहाउँदो गरेको, फेरि चित्तै चित्तै पर्दैन क्या मलाई। फेरि सुहाउँदो गरे हुन्थ्यो, किन यो नसुहाउँदो गर्छन् मान्छेले भनेर भन्न मन लागिहाल्छ मलाई फेरि।
बुढो मान्छे जाडो छ, यता सुन मेरो कुरा, छोराले अमेरिका पठाएको मेरो जुत्ता नयाँ छ, नयाँ जुत्ता लाउनुलाई भित्र बाहिर गर्नु के हुन्छ? यो के के हुन्छ?
केही हुन्न केही हुन्न, अब लाइरहनु।
अब उमेरमा लाउनु पाइएन, उमेरमा कति दुःख गर्यो, कहाँ पुग्यो, के गर्यो, अब उमेरमा अब जुत्ता भने के हो, चप्पल भने के हो थाहा भएन।
जुत्ता लाई लाई मरियो भने अर्को जुनीमा जुत्ता सिलाउने भएर जन्मिन्छ अरे, त्यही भएर बुढाबुढीले जुत्ता चप्पल त्यति लाउन रुचाउन्नन् बुढो मान्छे।
कहाँबाट सिकेर आएकै यस्तो कुरा, नचाहिँदो कुरा नभन न।
त्यही भन्थे हाम्रा हजुरआमाका पालामा, त्यही भएर हाम्रो आमैलाई जुत्ता लाउनु आमै जाडोको बेलामा भन्दा यताउता हिँड्दा लाउनु अलग कुरा हो नातिनी, यो घर बस्दाखेरि मलाई कर नगर, यो जुनीमा जुत्ता लाएर लाउँदा लाउँदै परान गएको खण्डमा चाहिँ अर्को जुनीमा फेरि जुत्ता सिलाउने भएर बाटोमा बसेर जुत्ता सिलाउन पर्ने हुन्छ अरे भन्नु त के अब हो कि होइन खोइ।
होइन क्या होइन यो कुरा, एउटाले एउटा कुरा भन्यो, एउटाले कुरा जसले त्यो भने त्यही जानेर आएको छ। त्यतिखेरको उमेरमा त्यतिखेरको बेलामा त बाटो थिएन, पाइपमा पानी थिएन, गाडी थिएन, काहीँको खबर सुनेको थिएन, रेडियो थिएन, संसार थिएन, मोबाइल थिएन। त्यतिखेर कुरो चाहिँ गाउँमा एउटा अलि कुनै एउटा अलि जाने सुन्नेले जे भन्यो त्यही हो, त्यही मान्थे। एउटाले खिचेको कुरा गरे हो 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 भन्थे, त्यो अवस्थाको कुरा हो।
अहिले त
मलाई जात्रै पिर परेर आएको, अब तपाईँलाई धनले पुगेर घरभित्र बाहिर गर्दा नि जुत्ता लाएर हिँड्ने बेला भयो के रे। अब मेरा नि कहिले छोरी हुर्किली र कमाउली र त्यही गर्ने गराइदिएले बुढेसकालसम्म त। ए बा के भएको के भएको, यस्तो त मलाई आजसम्म भएकै थिएन। 100 रुपियाँ पनि छैन मेरो घरमा त, अचम्बिचम भयो। लौ न मलाई यसो पैसा दिन पर्यो।
के को पैसा माग्छ बुहारीले?
के को पैसा होइन,
मसँग त पैसै छैन के।
छ्या, कति लोभी कति लोभी।
ल
छोरालाई पठाइदिएका यत्रा यत्रा मुठा चाहिँ के गर्नुहुन्छ र, कहाँ लगेर राख्नुहुन्छ र?
नभएको पैसा मागेर बन्छ, नभएको चिज उत्पादन गरेर हुन्छ। मसँग पैसा
नजिकको छिमेकी मै हुँ, अरू तपाईँका घर फर्केर नि हेर्न नि आउन्नन्। आफ्ना छोराबुहारी भनेका अमेरिका छन्, भोलि घिटी घिटी परेको बेला यसो चिच्चाए नि सुन्ने मै हो, मै आएर मुखमा पानी हालिदिने हो। किन 1-2 हजार दिन नि यस्तो लोभ गर्नुहुन्छ र?
बुहारी यता सुन, तिमी छिमेकी नि हो, अब दुःख सुख पऱ्यो होला साथ पनि पाउने हो, साथ पनि लाग्छ।
त्यत्र त्यत्र मोल बोकिदिएँ, त्यत्र त्यत्र तोरी झारिदिएँ, गरेको दुःख नदेख्ने। जब हो के म 1000 रुपियाँ ल्याउनु, मैले तपाईँसँग 2-3 लाख माग्न आएको होइन। 1000 रुपियाँ त अब भोलि तपाईँको त्यही आलु खन्न पनि आइदिउँला, खेदालो चाहिरहन्छ तपाईँलाई।
अब आलु खन्नु पनि चाहिन्छ, मल बोक्नु पनि चाहिन्छ, खेतीपाती हरेक कुरोलाई त चाहिन्छ बुहारी। मान्छे अब दुःख परेको बेलामा 2-4 सय पैसा दिनु पाए धर्म नि हुन्थ्यो। अहिले मसँग पैसा पनि छैन, नभएको बेला माग्न आयो, भएको बेला माग्नु तिमी आएनौ, भएको बेला त कुरा पनि राखेनौ।
कहिल्यै माग्न आउँदा पनि मसँग 6 पैसा हुन्छ त नि बुहारी लग भन्न नजान्ने कस्तो आत्मा हो। एउटा हुन्छ नि त मान्छेको सोचाइ विचार।
आत्मा भन्दा नि सोचाइ भन्दा पनि अब नभएको बेलामा माग्न आएपछि कहाँबाट दिने के मैले?
आफू भने चाहिँ ए तपाईँसँग ल 100 रुपियाँ भयो भने ल्याउनु न त ल।
100 रुपियाँ होइन, अहिले त एक पैसा पनि छैन मसँग त।
अनि अस्ति त फेरि उहाँ तल चिया खाने ठाउँमा त मेरो छोरोले एक्लै हुनुहुन्छ बा, 10-15 हजार नटुटाटा साथ राख्नु भन्छ, त्यही भएर मैले त टुटाउन 10-15 हजार त भन्नुहुन्थ्यो त। फेरि तपाईँले भन्नुभएको थियो, कस्तो कसले भन्ने मैले सुनेन त्यहाँ चिया खाने ठाउँमा।
कसले भन्यो तिमीलाई? हुनु परेन, त्यो भने भएर हुन्छ, अर्को कुरा सुनेर हुन्छ, आफ्नो आँखाले देख्नु पऱ्यो नि।
तपाईँले तपाईँको थुतुनोले भन्नुभएको थियो कि मैले सुनेको थिएँ।
अब कहाँतिर के भएर आएको बेलामा अब टेन्सन परेको बेला थियो कि अब त्यो भट्टीतिर गएको बेला त बोल्यो होला, त्यो कुरा छुट्टै कुरो हो। तर मसँग अहिले चाहिँ पैसा छैन नानीहरू।
त्यस्तो भन्ने
बुहारी तिमीले त्यसै भट्ट्यौ, अहिले 12 घन्टा भट्याए पनि कुरा यही हो, 1 मिनट भट्याए पनि कुरा यही हो, नभएको कुरो कहाँबाट निस्किने?
त्यसो भए मलाई एक कचौरा चिनी ल्याउनु न त बा ल।
चिनीको कुरा अब अस्तिनीको कुरा भनेर अहिले भनेर हुन्छ? अस्तिनीको कुरा त मैले के भनेको छ, ऊ त्यो छ नि, ऊ त्यो माथि, त्यो माथिको टुप्पामा त्यहाँ 15,000 झुन्ड्याएर राख्नु र नानीले अहिले भनेको कुरो एउटै हो। ऊ त्यहाँ हेर, ऊ
त्यही टुप्पा ल र झुन्डाएर मार्दै नि हुन्थ्यो एउटाले। चिनी ल्याउनु क्या कचौरा भइगयो।
चिनी पनि छैन मसँग, कहाँबाट ल्याउनु चिनी?
ए बा तपाईँको घर एक कचौरा चिनी नि छैन।
मसँग पैसै छैन अनि कहाँबाट ल्याउनु भने क्या नानी?
तपाईँको छोरो अमेरिका किन पठाएको त नि, यहीँ हलिराखेका छोरछोरीले पनि बाआमालाई त ल्याएर खान्देख नै।
अमेरिका पठायो अमेरिका पठायो भन्छ, अमेरिका त के सट्टै धुरीबाट पलाउँछ, जमिनमा उम्रिन्छ?
यही लोभ गरी गरिकन श्रीमतीको उपचार नगरेर मारेर बेलैमा राँडो भएर बस्न पर्यो।
अमेरिकामा छोरो छ भन्दामा अमेरिकामा छोरो चिनीले पठाइदिए भन्ने मैले 1 किलो भन्ने?
कस्तो बुद्धि कस्तो बुद्धि, कति लोभी कति लोभी। यही लोभ गरी गरी हिजो श्रीमतीलाई न पेटभरि खानिदिने न रोग लागेको बेला उपचार गर्ने गरेर बेलैमा स्वास्नी मारेर राँडो भएर बस्नु पर्यो।
त्यसो नभन न भरि, त्यसो नभन, राणो भए पनि नभन।
रिस उठ्छ।
अमेरिकामा छोरो छ भन्दामा अमेरिकादेखिबाट चिनी पठाउने ले भन्ने?
पैसा त पठाइदिन्छन् होला त डलरमा।
पैसा पनि छैन, कहाँबाट कमाउने? त्यो अर्का देशमा त्यहाँ बाउ छ आमा छ भन्ने बेला खान पाउँदैन।
पख न भोलि पर्सि तिम्रो छोरो तिमी मर्दा बित्तिकै फुत्त उडेर आउन मिल्दैन। मेरै बुढाले दागबत्ती दिने, म त दागबत्ती नि नदिए कुहिए कुहियोस् यो बुढोको लास भनेर यहीँ आँगनमा पसाएर छोडिदिने। जे भयो नि दाजुभाइ खलक त हामी त हो नि, लोभी कहीँ नभएको।
अब जे भए पनि अब दाजुभाइ पनि हो, अब चिनी मागे पनि मागे पैसा छैन, पैसा मागे पनि मागे पैसा छैन। छोरो अमेरिका गयो भनेर भन्छौ, अमेरिका र चिनी पठाइदिनु, केमा पठाउनु? त्यहाँबाट अमेरिका र वा त छर्ने छर्दामा यहाँ आउँछ।
यस्तो गर्ने यस्तो गर्ने मेरा घर आउँदा त चिया खान दिन्थेँ, हिसाब गरेर ल्याउनु मेरा घरको 20 रुपियाँ के दुध चियालाई 25 लिन्छन्, 25 25को हिसाब गरेर ल्याउनु।
ए मलाई बिहान बिहान चिया खानिदिएको त पैसा ले भनेर खानेको पैसा चिया
त्यति बेला ले भनेर खानिदिउँला भनेको होइन, अहिले आफूलाई नभएको बेला यस्तो गर्नु हुँदो रहेछ। मैले चाहिँ के को स्वादले खुवाउने त नि भनेर ले भनेको।
पैसा भए दिनु त हो नि। त्यतिखेर बरु म पैसा चिया पनि खान्दिनँ, पैसा नि माग्दिनँ भन्नु पर्दैन। खुस पऱ्यो चाहिँ अब चिया खा भनेर भन्ने, रिस उठ्यो भने पैसा नभएले पैसाले भन्ने, लिए त भन्नु कहाँबाट ल्याउने, कसले दिने, छैन मसँग पैसा पनि छैन, त्यसै गरेर।
कान्छी स्वास्नी ऊ बेला जेठी स्वास्नीलाई त्यही गरेर मारेर राँडो भएर बसे, बल्ल बल्ल एउटी कान्छी स्वास्नी ल्याएर छोरी पारेर यत्रको बनाएको थिएँ। यही लोभी बेहोराले गरेर रहेछ उनी माइत घर बसेको। किन मैले यस्तो गर्थिन्, 10 दिन घर बस्ने 20 दिन माइत घर किन बस्छिन् नि, बुढो मान्छे एक्लै छन् बिचरा, उनलाई रिङ्गेर बसिदिए पनि हुन्थ्यो भनेको। खानै दिन्न होला यो बुढोले पेटभरि, अनि के गरेर घर कुरेर बस्नु
हेत्तेरी बारी तिमीले के भनेको त्यस्तो?
लोभी।
त्यतिखेर अवस्थामा दुःख थियो, काम गर्नु पर्यो।
अहिले तपाईँकी कान्छी स्वास्नी किन 10 दिन घर 20 दिन माइत बस्छिन् त? अहिलेको कुरा गरेछु मैले।
अब अहिले त डुल्नु गयो होला, घुम्नु गयो होला, कहाँ कहाँ जान्छ कहाँ के थाहा
मैले पेटभरि खाना दिन्न, पेटभरि खान नदिएपछि पेट भर्नलाई हिँड्न पर्यो भन्नु नि। अब त मेरो घरको अगाडि हिँड्ने होइन, चियाले बुहारी भन्नुभयो भने म त इट्टा टिपेर हानिदिने हो। आफूलाई परेको बेला कोही नहुने, अर्का चाबालाई जति दियो नि जति खानिदियो नि उही रहेछ, खान्दिनँ भन्दा नदिन निको रहेछ के।
भन्दिनँ। उहाँ अब कहाँ कहाँ जानु छ, के गर्नु छ, एउटा केटीले भेट गर्न आइज भनेको छ, त्यहाँ जानुपर्ने। तातो न छारो आएर पैसाले बा पैसाले बा पैसाले भनेको छ। म बुढोले पैसा कहाँबाट ल्याउनु, यो बुहारीलाई कहाँबाट दिनु? चिया खानु अब आइन्दा त्यो बुहारीको घरको चिया पनि खान्न, खालास भनेको छ। एक दिन सम्झिँदिनँ आउला, के थाहा। म हिँडेँ, म आफ्नै घरमा बस्छु, यो बुहारीको कचपच पनि सुन्दिनँ, कचपच पनि खान्न।
चिसो पनि खत्रै चिसो भयो। हो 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 हो, बाँसको घाँस पो काट्नु रहेछ।
बाबु कताबाट आउनुभयो?
म त यसै दुलेको नि आमा, बाँसको घाँस काट्न लाग्नु भएको
हजुर यहाँ बाँस झारेर रहेछ, झारेको थियो, सुकिसकेछ, त्यही भएर काट्न लगाएको। अनि त्यो होची होची पाताली एउटा नानीको बुढा होइन हजुर?
हो? किन आमा?
ए हजुरको बुढी त साह्रै बैमानी रहेछ बाबु। त्यो नानीले अस्ति न मेरो बुढा बिरामी छ भनेर 5000 पैसा दिनु न भनेर मैले दिएको थिएँ भत्ता आएको पैसा, अनि खोइ पैसा त कहिले पनि फिर्ता गरिनन्। अनि हजुरलाई के छ सन्चो बिसन्चो, अहिले अलिक ठिक हुनुभयो?
म बिरामी त भएको थिएन क्यारे, कि अर्कै मान्छे उ गर्नु भएर? कुमारी हो मेरो बुढीको नाम त होची होची पाटली त छिन्।
अँ होची होची पाताली अस्ति नै एकचोटि हजुरहरू
ऊ त्यो गोठ हो के अरे, हाम्रो घर पनि ऊ त्यहाँ हो, थाहा पाउनु भएको छैन र?
त्यही त घर चाहिँ मलाई थाहा भएन, गोठ चाहिँ त्यही हो भन्थिन्। एकचोटि हजुरहरू दुईजना हिँडेको मैले देखाएको थिएँ, त्यही भएर हो कि भनेर भनेको।
ए
साह्रै बैमानी रहेछन्, अहिलेसम्म फिर्ता गरिनन्। एक महिनामा म फिर्ता गरिहाल्छु, 5000को 8000 दिन्छु भनेर लगे किन अहिलेसम्म फिर्ता गरिनन् त नानी बाबु।
मलाई थाहा छैन आमा त्यो विषयमा।
जसरी हुन्छ मलाई फिर्ता गरिदिनु भनिदिनु है बाबु।
म भेटेर कुरा गर्छु नि, तपाईँको पैसा लिएर रहेछन् भने म फिर्ता गर्न लगाम्ला जसरी भए पनि।
त्यही त 4-5 महिना भइसक्यो, खोइ उनले त त्यही भन्थिन्,
खै म बिरामी त भएको छैन, अब बिरामी भनेर ल्याएको भए खै केही काम परेर ल्याएको हुनसक्छ, म सोधौँला नि।
उनले त त्यही भन्थिन्। मैले नि फेरि बिरामी नै छन् भने त लग्नु भनेर दिएँ, दया लागेर अहिले दया गर्नु नहुने समय रहेछ।
ल ल आमा पिर नगर्नु, म रहेछ भने म फिर्ता गर्न लगाम्ला।
हुन्छ बाबु, सोधेर अनि फिर्ता गर्न पठाइदिनु है।
ल किन लेखिरहेछ त?
कस्ती आइमै रहेछ त, बुढो बिरामी छ भनेर ढाँटेर यत्तिकै पो मसँग पैसा उम्काउनको लागि मात्रै पो भनेकी रहेछ। बुढो त बिरामी होइनन् रहेछन्। कस्ता कस्ता मान्छे हुन्छन्। त्यही भएर अहिलेको समयमा सबैलाई विश्वास गर्नु हुँदैन भन्छन्। के गर्नु, आफूलाई भत्ता आएको पैसा अब खाइ नखाइ गरेर यसो राखेर गरेको थिएँ, बिरामी छन् भनेपछि आफूलाई पनि अब होला नि भनेर दया लाग्यो। दया गर्ने समय छैन रहेछ अहिले।
तिमीले त्यत्रो गहना चाहिँ के गरी हरायौ त?
के गरी हराउनु नि, साथीको बिहे थियो, साथीको बिहेमा जानुपर्ने थियो, आफ्नो थिएन, अनि मागेर लाएर गएको त मेरो झोलै हरायो क्या गाडीमा। अनि त्यही भएर अब त्यो सुन सबै हरायो, अब कसरी तिर्ने भनेर बुढोले पिटेर आमै कस्तो गाली गरेर पिटेर, त्यही भएर पो तपाईँलाई भनेको मैले फोटो पठाइदिएको थियो नि त नि।
हे तर कस्तो होस गरेर राखेको त, अलि राम्रो आफ्नो मालमत्ता त सुरी यसरी राख्नु पर्दैन।
खोइ अब राख्न त झोलामै राखेको, किन लाएर हिँड्नु, अब त्यहाँ पुगेर मात्र लाउँछु भनेर छैन। त्यही भएर धेरै टेन्सन भएको छ, धेरै तनाव भएको छ। तर
आफ्नो कमजोरी भए त तनाव हुने, टेन्सन हुने त भइहाल्छ नि। आफ्नो दिमाग छैन राम्रोसँग राख्नु, होसियार गर्नु। अब बिहेमा जाँदाखेरि त्यत्रो मान्छे जनसङ्ख्या थुप्रै, जन्ती आउँछ, घर गाउँले आउँछ, बच्चा हुन्छ, अब त्यहाँ हुन्छ भन्ने कुरो थाहा छैन। थाहा नभएपछि होस कम्ती भएपछि अब हरायो त के गर्ने त, अब कसलाई सोध्ने, मान्छे त चिनेको छैन नि।
गाडीमा हराएको हो के, त्यहाँ बिहे घरमा हराएको होइन, गाडीमा जाँदा जाँदै झोलै हराएको। अब कसले लुका
ए गाडीमा जाँदै हराएको?
लाउनै पाएन त्यहाँ पुगेर। अनि एकछिन लाएर त्यो फोटो खिचेकोहरू पो अनि तपाईँलाई पठाइदिएको, अनि ल्याइदिनु भएन, बनाइदिनु भएन?
ल्याउनु त ल्याएको छु नानी, अब हतार हतार गरेर ल्याएको छु नानी।
लौ न, खोइ त भाडा अनि यस्तै दिन्छ त सुन पसलले?
हे कुमारी, सुन पसलले त यत्रो यत्रो भाँडा दिन्छ क्या, भाँडा, त्यो भाँडामा कहाँ ल्याउनु हुने? यसो चट्ट बगली शरीर त हुन्छ, ल्यायो, अझ भाँडा अट्दैन बगलीमा।
त्यसो भए त नक्कली हो कि के हो? खोइ हेरौँ त,
कहाँ नक्कली हुनु यी, ल हेर, ओरिजिनल सक्कली हो यी, ल हेर, यो हेर, यो हेर, ल हेर त,
हेर्नु। अनि यसको बिल चाहिँ फेरि
बिल छ नि घरमै छ के, घरमै बिल नभएपछि बिना बिलको सुन पसलले सुन दिन्छ। फेरि यो
ल
कुमारीको पनि 12 थरीको कुरा गर्ने बानी छ।
न नक्कली पनि हुन्छ नि त यस्तो।
ल
अनि यत्रो भन्ने बित्तिकै यत्रो सामान लिएर आउनु।
कहाँ यो नक्कली हो, यी एक नम्बरको जेठो सुन हो, हात्ती छापा सुन हो यो, मैले आफैले काटेर बनाउनु लाग्यो, सँगै बसेर बनाएको।
अब दिइहाल्नुपर्छ, यो दिइहाल्नुपर्छ। एकछिन यसरी लाएर हेरौँ, अनि दिइहाल्नुपर्छ। धेरै धेरै धन्यवाद हजुरलाई। अब तपाईँ भएर पो यसरी मान्छेको फिर्ता दिन सक्यो मैले। अब बुढोले त अब कहाँबाट ल्याउन सक्थ्यो र, अब झन् गाली गरेर पिटेर उ गरेछ। अब बुढालाई विदेश पठाउन लाग्छु क्या मैले।
ए विदेश,
विदेश पठायो भने त राम्रो हुन्छ झन्, हामीलाई भेट्ने कुरा गर्ने।
ठिक छ कुमारी, अब विदेश पठाए नि पठाऊ, जे गर्ने आफ्नो ठाउँमा भयो, तर मैले भनेपछि एक दिन घुम्नु जानुपर्छ नि माथि रोस्टेडतिर।
जाम्ला के जाम्ला, बुढो विदेश गएपछि त झन् सजिलो भइहाल्छ नि हामीलाई घुम्न त, के सधैँ सँगै नै हुन्छ के हामी।
हो, बुढो विदेश गएपछि अब घरमा गाली गर्ने मान्छे नि हुँदैन होइन, फोक्का हुन्छ।
अनि
हो ठिक छ कुमारी, एक दिन आउने, अब कहाँ कहाँ घुम्नु जाने, के के गर्ने, अब रेस्टुरेन्टतिर जाने कि होइन, अब यसो बजारतिर जाने कि, अहिले माथि माथितिर जाने कि तल तलतिर जाने कि, एक दिन चाहिँ घुम्नु जानुपर्छ। मैले जुन दिन बोलाएको छ त्यो दिन आउनु नि,
आउला के एक दिन मात्रै भन्नुभएको, सधैँ घुमाउँला के?
घुम्न जाने, बेर खाने, सेकुवा खाने, अनि त्यस पछाडि अनि तिमीलाई बिल दिने, घुम्नु गइसकेपछि घुमेर आइसकेपछि अनि तिमीलाई बिल पनि दिन्छु। ल त गुड गरौँ।
के को बिल दिन्छु भन्नुहुन्छ हो?
सुनको बिल,
ए यो सुनको? ए
सुनको बिल खोजे होइन त, त्यो त मेरो घरमै छ नि।
अनि ए घरमै पो छ? लु ठिकै छ, जाउँला नि त। ए घुमाउँला, खाम्ला, रमाइलो गरौँला। लु अहिले चाहिँ मलाई हतार भयो।
ल ल त गुड नाइट है।
लु लु
ल फेरि घुम्नु पनि जाने, बेर खाने, सेकुवा खाने, होटलमा जाने, बजार डुल्ने होइन, जे जे जाने, एक दिन एक रात रेस्टुरेन्टमा एकै ठाउँमा बस्ने। त्यो भएपछि कुमारीलाई म बिल ल्याएर ट्याक्क दिन्छु।
ल ल लु अहिले हतार छ कि, अहिले हतार छ, म गएँ, बाई बाई।
ल ल।
पातकी बुढा जाला घुम्न। आमामा त्यत्रो उमेर हेर्दा 60-70 वर्षको उमेर रहेछ, 27-28 वर्षको उमेरको रे। आज 27-28 किलो पनि हो रे। अब केलाई चाहियो मलाई बिल, केलाई घुम्न जानु पर्यो यस्तो पातकी बुढासँग? यी मजाले लाउँला अर्काको होइन, आफ्नै घरको हो, माइतीले दिएको भनौँ ल लाम्ला। यस्तो पातकी बुढासँग त अब यसको नम्बर सम्बर सबै ब्लकमा हानिदिनु पर्ला। अब आनन्द हुन्छ नि यो बुढोलाई। कस्तो मातेको बुढो रहेछ, यस्तो बुढो भयो नि अर्काको बुढी खेलाएर हिँड्ने, लाज सरम नभएको।
बिहानै एक घारी घाँस ल्याएपछि आनन्द हुन्छ, दिउँसो फेरि अरू काम गर्न सजिलो। के गर्नु अब,
कति तितो रहेछ छोरी, भर नखोजाइजा, भुटेर खाँदा हो मिठो हुने। कहाँ हिँडेछौ है आमै? बाह्रै मास बाह्रै काल डोको बोक्ने हिँड्ने, डोको बोक्ने हिँड्ने, तिमी पनि अचम्मै भयो।
अनि के गर्नु त, घरमै सुतेर बसौँ 24 घन्टा।
तिमी त मर्ने बेला पनि खोइ डोकैमाथि लर बोकेर लर भइ डोकै डोकै राखेर दागबत्ती दिने जस्ती भयो। कति डोको बोकेर हिँड्या?
अब के गर्नु त, आफूलाई बोकेर हिँड्न मन लाग्छ, घर थचेर बसिरहनु भन्दा यसो हात खुट्टा तन्किन्छन् भनेर हिँडेको नि घाँस काट्न।
कसैको घाँस बाँकी राखी छैनौ रे त तल खेतमा त। अर्का कहाँ बसेर किन काट्छौ त? आफ्नै काटे हुन् त।
अर्काकोमा कहाँ काटेछु त मैले, आफ्नैमा काटेको त।
पारीकी सिर्जनाले त्यही भन्थे है।
ए जे पनि भन्छन् मान्छेहरू, काट्न हिँडेको डार लागेर भनेका होलान् नि तिनीहरूलाई।
हुन्छ उहाँ खेतमा केही घाँस बाँकी राखी छैन, तँ बुढी नमर्दासम्म हामीले घाँस काट्न नपाइने भयो तल खेतको भन्दै थिए। सरपै सरपले नि बेलैमा मरौला।
अब मर्नु पाए त आनन्द हुन्थ्यो नि, आफ्नै खेतमा काटेको छ, अरूको आफ्नैमा उहाँ काटेर भ्याइसकेको छैन, अर्कोकोमा किन काट्नु जानु पर्यो र? मैले काटेको देखेर सबैलाई रिस डार लागे जस्तो छ। कुन दिनबाट मेरो भैँसीले घाँस पनि नखाला हो यिनीहरूकै आँखा लागेर।
अँ जाता बित्ति आँखा नलाने लाउने जस्तो घाँस लिएर आउँछौ के रे? गइस कि गइनस् भन्दा गएँ भन्ने पारा सुकेको झार लिएर आउँछौ रे।
अनि सुकेको झार ल्यायो भनेर चाहिँ किन अर्काकोमा काटो भन्नु पर्यो त नि? मैले आफ्नैमा काटेर ल्याएको छु त, सुकेको ल्याम कि फुकेको ल्याम?
बुहारी कहाँ छिन् त रे? बुहारी घाँस काट्न जान्दिन् रे?
अब बुहारी घरमै छ नि, मेरो बुहारी जहाँ भयो नि तिमीहरूलाई के को खोजी खबर भयो र?
रिसिन्जिन् फेरि। आऊ चिया खाएर जाने।
खाँदिनँ च्यास्या, हिजै खाइसके, तिम्रो मुखले अगाउजी खुवाइसक्यौ, खाँदिनँ चिया,
आऊ क्या आऊ, हिजो चिनी थिएन र त्यस्तो भनेको हो, आज चिनी ल्याएको छु, हिँड आऊ।
खाँदिनँ के म। एक
रिसिन्छ नि बुढी फेरि त्यसै।
10 रुपियाँको चिया खान्देर 1000 रुपियाँको जति वचन लाउँछौ, के खानु?
पैसा माग्छ भनेर होला, माग्दिनँ क्या मैले पाइसकेँ, अन्तै मेरो पहिले पठाइसकेँ, हिँड खाऊ एक गिलास चिया आऊ। लोभिनी बुढी कहीँ नभयो कि।
खै तिम्रो बोली पनि धेरै कडा छ, थुतुनो त, तिम्रो थुतुनोले गर्दा खाम किन खाम, आम किन आम।
डोको बिसाएर हिँड, भित्रै डोको लग्ने विचार गर्यौ क्या?
अब भित्रै लग्नु पर्यो नि, के गर्नु? तिमीहरूलाई मैले घाँस काट्न हिँडेर मैले गरेर सबैलाई रिस उठ्छ कि क्या हो नि?
मैले रिस गरेको होइन, बारीकी सिर्जनाले त्यही भन्थ्यो के त्यो बुढीले काहीँको घाँस बाँकी नराखिदिने भए त्यो मरेपछि बल्ल काट्न पाइने भयो हामीले, नत्र हाम्रै खेतको घाँस नि काट्न नपाइने भयो भन्थ्यो के।
सबैको धेर रहेछु हो म त, आफ्नै काम गर्दा पनि आफ्नो खेतीमा काट्दा पनि त्यस्तो रिस गर्ने सबैजना।
इत्लो कान्लो मिच्छौ के रे के मिच्न नि मिच्छौ के आमै, तिमी फेरि किन लोभ गर्छौ त? तिमी
अर्काको मैले किन मिच्ने हो? साथ मिच्नु पर्छ त, मैले आफ्नै उहाँ काटी नसकेर दिनदिनै ल्याउँदा नि अझै सकेको छैन, त्यही भएर दिनदिनै हिँडेको छ। आफ्नै सकिदिएदेखि यहाँ आनन्द हुन्थ्यो, बरु घाँस त छैन भन्ने आनन्द हुन्थ्यो भनेर यहाँ गरिरहेछु।
चुप्प लगाएर घर बसेर खाऊ न, किन हिँड्छौ त यो शीतमा फेरि?
यहाँ गर्दा गर्दै त यति गरी घाँस ल्याउँदा ल्याउँदै त बुहारीले फ्रीमा खुवाउनु पर्यो जस्तो गर्छ।
त बुहारीले गरिरहन्छन्, बुहारीका कुरा सुनेर हुन्छ? ल आऊ,
के गर्ने त अब, घरमा भएपछि सुन्नै पर्यो नि, अब नसुनौँ भने नि सुनाइहाल्छन्, सुनाएपछि सुन्नै पर्यो।
भातै खाएर जान्छौ कि चिया मात्रै खाएर?
ए खाँदिनँ भात, भात उहीँ घरमै पाक्छ अहिले।
म सोझो मान्छे, अब सुनले भने पैसाले भने मैले दिएँ, अहिलेसम्म हातमा फेला परेको छैन, त्यो केटी पनि फेला परेको छैन, आउँदैन। यसो जानु पर्यो, सुनिता भेट्नु जानु पर्यो। सुनिता अलि जानी सुनी पनि छ, कुरा जानी अलि बिचारी पनि छ, उसले भने मान्छ कि गएर सुनितालाई कुरा गरेर हेर्नु पर्यो। बुहारी,
तरकारी नि के पकाउने हो खै?
ए बुहारी,
को हो?
के गर्नु लागेको छौ?
किन आउनुभयो त तपाईँ चाहिँ?
बुहारी आज एउटा कुरा थियो।
तेरो घर आउन्न, तेरो घरको पानी नि खान्न भन्ने जस्तो लाग्थ्यो त। गाइँ गुइँ यो मिना ऊ त मलाई ले त पिर्का, बालाई बस्न पिर्का दे।
होइन सुनिता, एउटा अनावश्यकको एकदम कुरा आयो, त्यो कुरा गर्नको लागि आएको।
के कुरा आयो?
बस न, आऊ आऊ।
के कुरा?
यो बुढो कम्ताको छ, आपत परेपछि त मैलाई सम्झिन आउँछ, मैले भनेको बेला दिन्छ फेरि। के पऱ्यो ल भन्नु?
बुहारी मलाई आज धेरै सङ्कट समस्या परेर आज।
त्यही त के पऱ्यो कुरो भन्नु न क्लियर। फेरि आज यो आज त यही आज आज भन्दा मैले बिहान बिताउने थुप्रो काम छ मेरो।
हेर यता सुन बुहारी, मेरो कहानी सबै म तिमीलाई भन्छु। तिमी अलि जान्ने पनि छौ, सिपालु पनि छौ, अलि बाठो पनि छौ, अलि बोल्ने फड्काली पनि सक्छौ भनेर म बुहारीलाई सम्झै सम्झै बाटोबाट यहाँसम्म आउँदैछु। एउटा कुरा छ नानी, त्यो भनिदिनु पर्यो। अब एउटा मलाई एउटा केटीले अब मलाई मन पराउँछु भन्यो, मलाई
छ्या, त्यता मान्छे छन्, यतापट्टि आउनु त, लाजको मर्नु बुढेसकालमा बौलाएर अलि बिस्तारै बोल्नु, कालैले कुतकुताए जत्तिकै गर्नु हुँदो रहेछ।
मन पराउँछु भन्यो, अनि मैले पनि त्यसलाई मन पराएँ। केटी रहेछ कस्तो भने,
अनि जेठी स्वास्नी मरिकन राँडो भएको मान्छे, फेरि कान्छी स्वास्नी ल्याएर छोरी हुर्काएको मान्छे, अनि फेरि अझै अर्कीलाई मन पराउन जाने चाहिँ किन हो त नि?
अब मैले भने उसलाई के भने अब मैले बिहे गरेको छैन, मेरो 27 वर्ष भयो।
अँ अनि तपाईँ 27 वर्षको भन्दा केटीले पत्ताइ।
27 वर्ष नै भने, 27 किलो पनि भने।
ए अनि तपाईँको रूप रङ्ग हेर्दा 27 किलोको जस्तो हुनुहुन्छ।
कहाँ मैले त्यो भन्दाखेरि ल मलाई मन पर्यो, ठिक छ, मलाई तपाईँको सुन पनि दिनु पैसा पनि दिनु भन्यो। म सोझो मान्छे दिएँ। दिएपछि के भने मैले, ल अझ यतिले पुग्दैन के अझ छ भने भन भन्दा त म भन्छु, मलाई समस्या परेपछि म भन्नु आउँछु भन्यो। लौ त म तिमीलाई समस्या आउँदा पऱ्यो बेला म दिन्छु भने मेरो समस्या बेलामा एक दिन घुम्न पनि जाउँ, डुल्न पनि जाउँ, एक रात बसु पनि जाउँ भन्दाखेरि
ए अझ यो बुढेसकालमा मैले अस्ति 100 रुपियाँ चिनी किन्ने पैसा माग्दा नदिएको। कोरी बुढो
के गर्नु त नानी, अब उसले मलाई त्यो गर्छ भनेको त मलाई थाहै छैन।
आफ्ना गाउँठाउँमा परेका छिमेकीलाई केही असर पर्दा, केही अप्ठ्यारो पर्दा, ए हो त नि लाओ काम चलाओ, मेरै छिमेकी हौ, खाएर कहाँ भागौला र खाइहाले पनि के आज नै त भोलि केही अप्ठ्यारो पर्दा मलाई हेर्ने तिमीहरू नौ भनेर दिन नसक्ने। उही छोरी मान्छे पाएर ऊ खाजा खान जान्छु र घुम्न जान्छु भनेपछि चाहिँ जति नै खर्च गर्ने होइन?
के गर्नु बुहारी, उसको माया र ममतामा पनि फसेँ। म फस्नुभन्दा नि उसले फेरि प्रश्न के गर्यो, ओहो कति हिरो राजेश हमाल जस्तो भने।
ए अनि उसले राजेश हमाल जस्तो भने तपाईँले किन आफ्नो थोपडा अनुहारमा हेर्नु भएको छैन कहिल्यै? कि ऐना छैन भने दिन्छु भित्रबाट।
म त सोझो मान्छे, मलाई ती भनी मलाई मक्क पारे। अब आखिर यहाँ उता मलाई चाहिँ उहाँ पैसाले सुनले भनेर भने त मलाई त के थाहा, अनि मलाई थाहा छैन। बल्ल तल्ल बल्ल तल्ल एकपल्ट प्लिक्क भेटेको थिएँ बाटोमा भेट्दाखेरि अनि कुरा गरेको, ए कि मसँग तँ आइज कि मेरो पैसाले भन्दाखेरि के भयो नि रे, तँलाई उल्टै पुठी ल्याएर तँलाई थुन्नु भने उल्टै थर्काउँछ नानी बुहारी हेर। त्यो कारणले बुहारीसँग शरण माग्नु आएको।
ठिक्क भएछ, एकदम राम्रो भएछ। तपाईँ जस्तो स्वार्थी पातकी मान्छेलाई यस्तै हुनपर्छ। एउटा छिमेकमा अप्ठ्यारो पर्दाखेरि ए बुवा यति दिनु न मलाई गाह्रो भयो भन्दा नदिने, अनि अहिले चाहिँ स्वाद लाएर यो लगी त्यो लगी, गहनामा के के लगी छ कति तोला?
त्यसो नभन न बुहारी, अब मेरो ठुलो भुल भयो, मेरो गल्ती भयो।
त्यही त गहना कति लगी छ गहना?
गहना लगाएको छ नि नानी, अब तिलहरी लगाएको छ, नौगोडी लगाएको छ।
कुन तरुनीले फोन गरेको होला फेरि? यो बुढेसकालमा बौलाएर, यो बुढेसकालमा बौलाएर ऊ दुईटा दुईटा मोबाइल बोकेर हिँड्छन्। अझ
हेलो, भन्नु बाबु। 1 किलो बाँकी थियो, अब त्यो रबिन लान्छु भन्थ्यो, के भइसक्यो? को को आयो?
मासु नि काटेको रहेछ क्या अझ।
ए बिहान भने उसले हुँदैन भन्थ्यो, खान्न भन्थ्यो, मान्छे मरेको थियो भन्थ्यो।
मलाई भन्दैन मासु काट्दा।
यसो गर्न मम्मीलाई सोध त, मम्मीलाई। मम्मी पहिला 2 किलो छ अनि पछि 1 किलो छुटिरहेको छ, त्यो मम्मीलाई सोध पहिला।
को मम्मी रहेछ नि यो बुढोको फेरि? आमा त उहिल्यै मरेको, केटाको मम्मी रहेछ।
महेश बाजुलाई पनि दिएको छैन, विमललाई पनि दिएको छैन।
त्यहाँ आयो भने दिनु भनेको छ मैले होइन। कसले? नभए त्यहाँ भनेर त्यहाँ एक बोरा त्यो राख्दिनँ, अलि बेला आएर म दिउँला। ल
ए उसको कान्छी, उसको
ल ल, मैले म कतिखेर हुन्छ आएर दिनु न बेलुका, म कतिखेर हुन्छ आएर दिनु। ल ल ल ल ल ल ल।
बोका पनि काटेको,
बोका काटेको नानी,
हामीलाई फेरि सम्झिने होइन के? बोका काटेर ल्याएर बिहेको भोज खुवाएको हो क्या? मम्मी रे को मम्मी छन् र तपाईँका? उता कान्छीको उमा काटेको होला होइन?
अब यस्तो
गएर त्यही कान्छीलाई गहना निकाल्दै भनेको भए हुन्थ्यो के रे नि? खसी ल्याएर बोका ल्याएर काट्ने कान्छीका घर गहना निकाल्न आइदिए भनेर बुहारीलाई भन्न आउने लासरमा नभएका बुढा।
त्यसो नभन बुहारी। अनि म
त्यो केटी खोइ को रहेछ? फोटोसोटो छ कि छैन?
फोटो त छ नि नानी, ए यही हो।
खै यत्रो यत्रो मोबाइल लिएर हिँडे खान मर्ने बेलामा। अब यो त त्यहीँकै केटी हो त।
न नानीले अब बुहारीले भन्नु सक्छ कि कुरा राख्नु सक्छ कि
अनि के को आफ्नै पल्लो गाउँको केटीलाई फेरि लर त्यत्रो खुवाएको हो त नि यो त।
नानीले चिनेको छ।
किन नचिन्ने हो र? यो त त्यता घाँस काट्न आइरहन्छ। पहिला त्यहाँ गोठ पनि थियो, आजभोलि गोठ चाहिँ सारे कि के गरे यिनीहरूले, अहिले यति बेला चाहिँ देखिन्नन्।
अब के भन्नु
किन त नि त्यही पल्लो? ए बा ए बा,
के भन्नु, अब भने भने भन्नु नहुने बुहारीसँग के भनिरहनु। अब बिहानै भेट्न आउने, दिउँसै भेट्न आउने, बेलुकै भेट्न आउने, घुम्नु जाउँ रेस्टुरेन्टतिर भन्ने, घुम्नु जाउँ जङ्गलतिर भन्ने, आज घाँस काट्नु जाउँ भन्ने, आज दाउरा खोज्नु जाउँ भन्ने, सँगसँगै सँगसँगै जाने। अनि सँगसँगै जाँदा जाँदै उसले त अब मलाई त होला भन्था नि, म त सोझो मान्छे। अब मैले त त्यो अब 3 तोला जतिको सुन थियो, 9 गडी थियो।
त्यो 3 तोला सुनमा मलाई दिनु होला 1 तोला, 2 तोला तपाईँ लग्नु होला। त्यति गर्ने भए म त केटी खोजेर म तपाईँको सुन सम्पत्ति पैसा के के फिर्ता गरेर लगाइदिन्छु, नत्र सक्दैन म त। 1 तोला मलाई दिने भए गरिदिन्छु, नत्र मैले के को स्वादले गर्ने हो र? मलाई के फाइदा छ र?
अब त्यसो भन्दा नि अब स्वाद भन्दा नि फाइदा भन्दा पनि गाउँको अब बुहारी चेली तिमी,
गाउँको बुहारी भनेर त म तपाईँको दैला बुवा, मलाई जाताबिती चिया खान मन लाग्यो, पैसा टुटो मसँग यति बेला के भयो के भयो, मलाई 100 रुपियाँ भनि ल्याउनु या नभए एक बोटको चिनी भनि ल्याउनु न भन्दा गाउँको हो मेरो बुहारी हो, मलाई यो चाहिन्छ भोलिको दिनमा भनेर सम्झेर दिन पर्छ के? अब मागेर पाइन्न।
कुरा यस्तो भयो नि बुहारी, अब भएको बेला हुन्छ, त्यो बेला अरू आउँछ माग्नु।
कुरा नलम्बाउनु भयो तपाईँसँग बाह्रै मासा बाह्रै काल हुन्छ, मलाई थाहा। मलाई 1 तोला सुन दिने भए म भर्खरै जान्छु पारी गाउँ, मैले चिनेछु त्यो आइमाईलाई, म गएर कुरा गर्छु, दिनुहुन्न भने भइगयो जानु।
अब यस्तो हो, अब भएको बेला त म दिन्थेँ, नभए आयो। अब त्यो के गर्ने, सुनको कुरा यसो गर न।
होइन क्या, सुन सुन मलाई 1 तोला
अब सुन भनेको अब त्यो मिलाउँछ, पैसै आउँछ, फेरि सुन मात्रै होइन क्या, मेरो पैसा पनि छ क्या, पैसा पनि माग्दै सुन पनि मिलाइदेऊ, अलिअलि दुःख सुख हेरिदिइहाल्छु नि म।
दुह सुह होइन, 1 तोला सुन र पैसा कति रहेछ त्यसको आधी मलाई चाहिन्छ।
त्यो आदि भन्दा नि दुःख सुख यसो अब बोलेको बापत गरेको कामको बापत मेरो फिर्ता आयो भने त त्यो हामी छँदैछौँ नि, दिउँला नि।
मैले चाहिँ धेरै न आधी आधी गर्ने भए गर्ने, नत्र सक्दैन म, नत्र गाउँभरि भनिदिन्छु मैले फेरि।
अब
यो यसको पहिला गएर भनिदियो भने आएर पिटेर तिम्रा बुढेसकालमा ढाड भातिन्छ फेरि। डरलाग्दो जड्या पो छ यसको पोइ त।
ओहो, यो त साह्रै अप्ठ्यारो कुरा भयो बुहारी।
मार्छ मार्छ अब बुढेसकालमा खुब भित्र बाहिर गर्दा जुत्ता लगाइलाई ज्यान जोगा खाऊ कि र अब आएर भातिन्छ अनि गुरामुतकोले सोर्ने हो।
अब यो गाउँलाई सबैलाई भनिदिन्छु भने अब नभन्नु,
तपाईँको कान्छी स्वास्नीलाई मैले फोन गरेर भनिदिएँ भने तुरुन्तै आएर त्यसले पनि ढाड भाँच्ने थाहा होला नि।
यसो गर नि त बुहारी, त्यो मेरो पैसा पनि छ, सुन पनि छ, र सबै त्यो मिलाएर ल्याउँछ भने कुरा अब अप्ठ्यारो पर्यो, म दिउँला नि त।
आधी है त, 1 तोला सुन पैसा आधी।
ल आदि
ल
सुन पनि 3 तोलामा 1 तोला तिमीलाई, अब पैसामा जति भए नि आधा तिमीलाई दिनु।
ल म अहिले नै जान्छु, म के हुन्छ फोन गर्छु तपाईँलाई, जानु अहिले।
ल ल ल म लागेँ।
छोरी उमिन आइज जाम। ल त्यसलाई त मैले म पारी गाउँमा जाने हो, मैले त्यसलाई चिनेछु। कहाँ हो त नि अर्काको घरभित्र कहाँ हो भनेको?
ए म यहाँ बस्दै गर्छु, तिमी गएर मेरो पैसा र सुन लिएर आऊ नि त।
के को बस्दै गर्ने हो र खुरुका जाने आफ्ना घर पछि लिएर आसी फोन गरौँला। छोरी आइज कि यो चमक चमक जानु आफ्ना घर।
अर्काका घरभित्र बस्छु के गर्छु, चोर्न भयो नि होला जस्तो। पर्दैन हिँड गएर त सुन र पैसा लिएर आइज के यता किन उफ्रु उफ्रु हो यो फेरि? यहाँ वरिपरि नबस्नु है, जानु आफ्नोतिर। के डर लाग्दो हो यो मान्छे त, छ्या।
कतिचोटि फोन गरिसकेको रहेछ त्यो बुढाले, गरिरहोस्, मतलबै नगर्ने अब। ए
ओए कहाँ गएर आइस?
जहाँ गए पनि के भयो त तपाईँलाई? के हेर्नुभएको?
ओए यहाँ मैले 10 रुपियाँ कहाँनिर कोचारेको थिएँ नि, तैँले लगिस् क्या?
हजारको नोट कोच्याएर राख्नु भएको रहेछ, मैले लगेर गएँ।
1000को कुरा गरेछु मैले, 10 रुपियाँ। अनि कहाँ हिँडेकी होस् त नि त?
म जहाँ गए पनि के भयो त तपाईँलाई?
यता तँसँग मेरो कुरा छ, यहाँ के यहाँ
के कुरा? यहीँ
खुर्के यहाँ तँसँग मेरो कुरा छ। त धेरै मात्तिएछस् है आजभोलि।
के कुरा गरेर माते म फेरि?
कहाँ कहाँ हिँड्छस् त मलाई नसोधे।
कहाँ हिँड्नु नि? म यहाँ तल पल्लो घरको सम्झनाकोमा गइरहेको।
सम्झनाकोमा खालि सम्झनाकोमा जाने, खालि कहाँ कहाँ हिँड्ने, घरमा सरसल्लाह छैन, सोधपुछ छैन, कहाँ जान्छु के गर्छु
के म हक्न मुत्न जान नि सोधेर जानुपर्छ, सल्लाह दिएर जानुपर्छ?
सोध्नु पर्दैन लोग्ने भएपछि।
म निस्किनु बेला लोग्ने हुनु पर्यो नि घरमा।
घरमा फोन गर्न सक्दैनस्? फोन त लिएछु त मैले।
घरि घरि सेकेन्ड सेकेन्डमा फोन गर्नुपर्ने।
अनि कुरा सुन, तेरो दुनियाँ काण्ड भेटाएको छु मैले।
के काण्ड?
त्यो पल्लो गाउँको त्यो घाँसे आमासँग, त्यो घाँस काट्न आउने आमासँग तैँले पैसा लिएछस् रे नि?
कसले भनेको थियो?
हिजो त्यो आमाले मलाई बाटोमा भेटेर भन्नुभएको थियो
ल्याएको थिएँ।
5000 कि 5000 भनेर 8000 कति ल्याएको छ अरे, फिर्ता गरेन तपाईँ बिरामी भनेर भन्नु। मलाई बिरामी भनेर ल्याएको थिइस् रे नि, म कहिले बिरामी भएको थिएँ त्यस्तो पैसा तैँले ऋणै खोज्ने गरी?
अब त्यस्तो भन्यो भने त मान्छेले पैसा दिँदैन। आऊ मलाई यो
अनि के को लागि ल्याइस् त त्यो पैसा?
भन्दैछु त मैले, यहाँ ज्याकेट जाडो थियो, ज्याकेट त्यो खट्टा थियो, अनि सल खट्टा थियो, अनि
पागल बनाउन खोज्छस् मलाई? यो ज्याकेट कहिले किनेको मलाई थाहा होइन?
मैले हिजो जाने
अस्तिको पाठो बेचेर किनेको होइनस्?
नचाहिँदो कुरा नगर्नु। तपाईँ पाटो बेचेको पैसा पसलमा रासनको तिर्नु भएको होइन?
पागल बनाउन खोज्छस् मलाई? त्यो आमाको पैसा खुरुक्क फिर्ता दे।
तिरिहाल्छु नि, तपाईँलाई तिर्नु भनेको छ र मैले
तिरिहाल्छु नि। यत्रो महिनासम्म लुक्दै हिँड्छस् रे अनि
के को लुक्दै हिँड्छस्? म पैसा तिर्छु भनेर जाने त्यो बुढी नै आउँदैन त म के गर्नु त? बाहना,
नहुने नहुने कुरा बानाबाजी नगर है तैँले।
मैले बाहना गरेको होइन, मैले हाम्रो गोठ देखाएकै हो।
तेरो निको चाल छैन। गोठमा अहिले जान्छस् त? गोठमा के छ अहिले? गाईबस्तु छ हाम्रो?
नभएर त अहिले नभेटेको होला नि त उसमा। आउन त त्यहाँ गोठमा
नभेटेको होला। ऊ त घाँस काट्न तिर्ने आमा त सधैँ आइरहन्छन् रे त्यो बाटो, अनि त्यही बेलामा भेटेर दिन सक्दैनस्? तेरो दिने नियत भएको भए
मैले भेट्दै भेटेको छैन क्या, म जाँदाखेरि मैले तिर्छु भनेर गइरहेकै थियो। नचाहिँदो कुरा गरेछ फट्टा बुढी।
हेर त्यो आमाको पैसा खुर्क दे है, नत्र भने फेरि मैले गालो सालो फुट्ने गरी हानौँला नि।
तिर्छु भन्दैछु, नभए तपाईँसँग भइदिएको भए 2-4 हजार दिन्न बरु।
दुनियाँको दिन्छु तँलाई। दुनियाँको पैसा खा छ, यताबाट नि ऋण ताने छ, उताबाट नि ऋण ताने छ, केही न काम। मलाई थर्काइरहन्छ खालि घरमा नबस्ने बाहिर कमाउन जा रे। अझ
जाने त हो नि त, जानु पर्दैन त। त्यही भएर त मैले ऋण
मैले कमाएर ल्याएर तैँले दुनियाँसँग खाएको ऋण चाउचाउ मामा दुनियाँ खाएको घुमेको मैले चाहिँ तिर्ने होला होइन?
तिर्ने त हो नि त नि। आफ्नो बुढीले गरेको ऋण तिर्नु सक्नुहुन्न र?
बुढी बुढी भनेर बुढी अलिक गतिलो ठाउँमा बस्न पर्यो। मलाई सोधपुछ गरेर हिँड्छस्, मलाई सोधपुछ गरेर ऋण लिन्छस्।
सोचबुझ गर्नलाई त सोचबुझ गर्ने खालको लोग्ने पनि हुनु पर्यो नि।
कहाँबाट मान्छेले 5 रुपियाँ 10 रुपियाँसम्म कतैबाट लिन पर्यो भने नि लोग्नेसँग सोधेर लिनुपर्छ।
हो,
लोग्नेको सम्मानै गर्न जान्दैन।
सोध्ने जस्तै सम्मान गर्ने जस्तै लोग्ने भएको भए पो।
यहाँनिर मैले 10 रुपियाँ कोचारेको थिएँ, यहीमा, यही दानामा हो कि यो दानामा हो मैले बिर्सेँ, यहीमा मैले अस्ति नै कोचारेको थिएँ। कहिलेकाहीँ काम लाग्छ, केही न केही चाहियो भने सलाई चुरोट केही किन्न पर्यो भने भनेर उ गरेको।
ए त्यसो भए त चुरोट पनि खान थाल्नु भइसक्यो होइन?
यो मान्छे त तेरो टेन्सनले गर्दा, तेरा दुनियाँ व्यवहारले गर्दाखेरि त मलाई आजभोलि चुरोट होइन जाँड रक्सी सबै खाम सुरु गरौँ कि जस्तो भइसकेको छ।
ढुङ्गा माटो पनि खाँदै हिँड्नु न, त्यो चुरोटको उसमा म भर्नु किन्नु पैसा छैन भने त्यही सल्काउँदै खाँदै हिँड्नु।
बढी बोल्छस् त। खुरुक्क त्यो आमाको पैसा फिर्ता गर, दुनियाँ डबल फसल कुरा नगर, मलाई भुलाउने कुरा नगर।
तिर्छु भन्दैछु है मैले, कुर्कन अब भोलिदेखि कुर्कन कमाउन जाने, म त्यो बुढी आमाको पैसा तिरेर आउँछु। अब म गएँ, कमाउनु परेन घरमा, त्यतिकै यो घर त्यतिकै म ऋण गरेर हिँड्छु।
के कमाउनु जाने? काम गरिरहेको छु त, घरको काम गरेर पैसा आउँदैन?
आएको छ खुबैले आफूले उ गर्नलाई।
तैँले गर्छेस् खालि यता र उता दुल्चे।
धेरै ठुल्ठुलो स्वरले कराएर त्यो फर्काएर मात्रै बस्ने
पैसा त रच त फेरि अर्का ठाउँमा सापट मागेर त आमालाई फेरि बुझाउन जालेस् नि। फेरि जुन पैसा लेखियोस् त्यही पैसा फिर्ता गर।
साफ
1 रुपियाँ चलाइस् भने मैले तेरो ढाड भाँच्छु नि फेरि। दिमाग खराब गर्छ यसले।
होइन। यो बुढीको के खाएर आएको छ? घुस खुवाएर आयो क्या हो? घुस खुवाएर पठाएको हो त्यो बुढीले?
के घुस खाउने?
नभए त किन ठुल्ठुलो स्वरले थर्काएको त?
बुढो मान्छेको बल्ल बल्ल वृद्ध भत्ता आएको पैसा दिएको अरे,
होइन, उसको त मैले सितैमा खान्छु भनेर ल्याएको त होइन नि त।
पाप लाग्छ कि लाग्दैन? के गर्छु भनेर बुढो बिरामी छ बिस्तारा परेछ भनेर ल्याइस् रे त। म कहिले बिरामी भएको थिएँ ल भन्छ?
त्यो त बिरामी नभए पनि मलाई चाहिएर लिएर आएको मैले पैसा।
के चाहियो तँलाई? किन चाहियो?
मैले उसलाई पैसा ल्याएको त्यो भन्दा मैले उसको ब्याज तिर्छु भनेर ल्याएको त हो नि।
चाहियो भनेपछि तैँले साँझमा खाना खाने बेलामा हुन्छ कि कतिखेर हुन्छ यसो मसँग सल्लाह गर्थेस् कि गर्थेनस्?
किन गर्नु? तिर्ने बेला मैले तिर्नु पर्ने? तपाईँले कहिले तिर्दैन?
मैले तिर्न पर्ने।
कराएर बस्दैन, म तिरेर आउँछु। म हिँडेको।
यो मान्छेको निको चाल मैले देखाएको छैन, यसलाई मैले जानेछु नि के गर्नुपर्ने हो भनेर। अनि मैले बिर्से हो कि यसले लगे कि हो कि साँच्चै यो पैसा मैले नभेट्ने नै भयो के?
कति अलक्षिने मान्छेलाई भेट भएर त्यो दिनमा मेरो दसैँ लागेर दे जत्तिकै भयो पैसा पनि एक महिनामा फिर्ता गरिदिन्छु भनेर भनी लौ न त हुन्छ भनेर दिइहालेँ फुत्त। अहिले त आज डेली दिन्न भरे डेली दिन्न, एक वर्ष हुन लागिसक्यो दिँदिनँ कहिले पनि। कहाँ मरी होली त है, भेट्नु पाए त त्यति लिनु पाए त आनन्द हुन्थ्यो। अबबाट म कोहीलाई पैसा दिँदिनँ, भए पनि नभए पनि बरु आफै राख्छु। यस्तो अरूलाई काम सार्ने काम चाहिँ होइन रहेछ। अब एक महिनापछि 5000को 8000 बनाएर दिन्छु भनी लौ न त हुन्छ, 5000को 8000 एक महिनामा आउँछ भनेदेखि हुन्छ भनेर लोभले लाभ लाभले बिलाप भने जस्तो भयो। अहिले हुन्छ भनेर दिइहालेँ। अहिले यस्तो यहीँ हो दिएको त, आजभोलि फेरि त्यहाँदेखि फर्केरै आउँदिनँ। त्यसको घर पनि कहाँ रहेछ कुनि त, जहिले यहीँ दिनु अगाडि त यहीँको यहीँ भेट्थेँ मैले त्यसलाई, गोठ त त्यही हो भन्थे। आजभोलि त फेरि कहिले आउन्न। कस्तो तनाव भयो त, बुहारीले घरमा थाहा पायो भने मार्छे। अब भन्न नि कसरी भन्नु, आफूले खाइ नखाइ गरेर लु न त समस्या परेको भएदेखि भनेर दिइहालेँ। अब बिरामी भएर मर्न आँटेको छ बुढा, लौ न दिनु दिदी तपाईँलाई म दिइहाल्छु एक महिनापछि, मेरो कहाँबाट आउँछ भनेर ल न त होस् भनेर दिइहालेँ। अहिले त साउ पनि गयो ब्याज पनि गयो भने यस्तो।
कस्तो बाटो लिएर आइसक्यो छोरी चाहिँ,
हामी स्कुल जाने बेलामा यहीबाट आउँथ्यो,
किन यस्तो बाटो हिँड्छस् त लड्नलाई?
छोटो बाटो हुन्छ के।
हुन्छ छोटो बाटो हो, त्यहाँ उतैबाट त्यही बाटो झर्न पर्ने रहेछ। यो कुरो भरे टिपिन सक्नुहुन्न। त्यो बुढो कहीँ नभएको पाता कि हिजो पैसा माग्दा दिएन, आज आएर रुने जस्तो गर्छ। नभ आबुई यो बुढी आमै त, ओ आमै तिमी त वल्लो गाउँदेखि लिएर पल्लो गाउँसम्मको घाँस चाहिँ भ्याउने नै रहेछौ। गाउँलेले चाहिँ ठिकै भने रहेछन् तिमीलाई। ए उत्नाबाट तिमी यत्न घाँस काट्न आउँछौ,
कहाँ घाँस काट्न आउनु र सुन त,
परा नै छैन भन्छौ अनि के अरे बोकेर लग्छौ त?
यहाँ आफूलाई कति तनाव भइरहेछ, तिमी फेरि कुरा बुझ्दिनौ।
के भयो के भयो फेरि? डोको बोकेर अन्त कहाँ हिँड्छन् त मान्छे?
कहाँ घाँस काट्न आउनु नि, त्यो एउटीले अस्ति बुढा बिरामी भएर साह्रै छन् पैसा दिनु न आमै भनिन्द्र भत्ता आएको बेलामा 5000 पैसा दिइहाले। त्यहाँनिर गोठे घर चिनेको छुइनँ, अरू बेला त दिनदिनै यहीँ भेटिन्थ्यो है, आजभोलि छैन। ऊ त्यही गोठ हो भन्थ्यो है त्यति बेला त पैसा लिने बेलामा त। अहिले त फेरि गएको त यहाँ त कोही पनि बस्दैनन् भनेर भन्छन्। मेरो त 5000 पैसा।
तिम्रो त सम्पत्ति त कुहिएरै जान पर्ने सम्पत्ति छ के, नदिएको राम्रो छ भयो। मलाई चाहिँ अब 1000 रुपियाँ नपत्ता कि होइनौ तिमीले?
अनि त्यो बेला त हुनु नि पर्यो त। अब के सबैको कसलाई विश्वास गर्ने, विश्वास गरेर दियो यी यस्तो गरिदिन्छन्। त्यही भएर आजभोलि त
त्यही त मेरो घर त तिमीले बिहान बेलुका खाएको चियामा पनि कट्टी भएर जान्थ्यो मलाई दिएको भए त। घरै नचिनेको मान्छेलाई ल तिमीले पैसा दिने?
कहिले नदिएको जस्तो। अब के गर्नु, बुढा बिरामी छ भनी, अब बुढा बिरामी भनेपछि त अब बिचरा होला त नि भनेर अब उसको पनि फेरि उपचार गर्नलाई सहज हुन्छ भनेर दिएको नि त। अब के थाहा त कति ब्याजमा हुनु नि, 5000 दिएको हो, एक महिनापछि 8000 बनाएर दिन्छु, 3000 थपेर भनेर भनेकी थिएँ।
कति ब्याजमा दिएको? त्यही लोभले दिएकी कम्ताकी छेउ तिमी, कम्ताकी। उहाँ बुहारीले चिनी ल्याइदिने, चिया खान दिने भन्ने, आफ्नो भत्ताको पैसा ब्याज लाउने, अन्त नि कहाँ कहाँ लाइछौ, जम्मैले खाउन् तिम्रो पैसा त।
त्यस्तो ब्याजैको उसले त होइन। हेर सुन त, मेरो पैसा आउँदैछ विदेशबाट, छोराले पठाइन्छ अनि तपाईँलाई दिइहाल्छु।
हुन्न,
अहिले त के गर्नु, मसँग पैसा छैन, बुढा मर्न आँटे बिरामी भएर भनेर भने, अब बिरामी नै भए त अब उपचार गर्नलाई सहज हुन्छ ल न त भनेर दिएको नि। अब त्यस्तो ब्याजकै लोभले त होइन।
घर ठेगानै नचिन्ने मान्छेलाई चाहिँ कसरी बुढा बिरामी छ भनेर भरोसा गर्यौ त नि तिमीले फेरि।
अगाडि त दिनदिनै यहीँ भेटिन्थ्यो हौ, त्यहाँभन्दा अगाडि त त्यो 5000 लगेपछि पो अनि आउनै छोरी त नि।
बल्ल खाछौ तिमीहरूको सम्पत्ति त कोरी के, तिमीहरू त एकदम कोरी। मान्छेलाई आपत परेर ए मैले चाहिँ अब यो जाडोमा चिनी खाने पैसा नभएर, के अरे चिनी किन्ने पैसा नभएर कति मागे, तिमी नि गएर बिहान बेलुका फेरि त्यहीँ खान्थ्यौ, फेरि पनि मलाई त 100 रुपियाँ चिनी किन्ने पैसा दिनौ लोभी नि। अनि अन्त चाहिँ
त्यो बेलामा त छँदै थिएन के सुन त, नभएको पैसा त कहाँबाट दिने हो र। अब त्यही पनि मलाई कसैको पनि विश्वास लाग्दैन क्या, त्यत्रो
लाग्दैन मेरो घर त चिया खाएको नि कट्टी हुन्छ क्या, विश्वास र अविश्वासको कुरा नगर तिमी पनि।
विश्वास गरेर बिरामी छ भनेर दिँदा त यहाँसम्म भयो।
के को बिरामीको मायाले दिने खालकी छेउ तिमी?
अब के गर्नु।
मेरो छोरी बिरामी हुँदा दिएथ्यौ ब्याजको एक महिनामा, ओहो 5000को त 3000 आउँदो रहेछ, म त धनी हुन्छु। कुन्नी चिता पनि पैसाले पोलिएर जाने रहेछ कि।
ए हुँदाखेरि त भएसम्म त दिएको छु त, तिमीलाई चाहिँ काम सारेको छैन। तिम्रो छोरी बिरामी हुँदा कतिचोटि दिइसके, हुँदाखेरि दिएको छैन, नचाहिने हावा कुरा नगर।
दियौ मसँग त आज दियौ भने भोलिपल्ट माग्न आउँछौ तिमी,
चाहिएपछि त फेरि माग्नु पर्यो नि। अब के गर्नु, तिमीलाई एकै दिन एकै हप्ता काम टारिदिनु पनि समस्या परेको बेलामा त राम्रो हो क्या सुन त।
पर्छ माग्न। राम्रो हो के रे, तर मान्छे को आफ्नो को पराई, यसले मलाई कस्तो व्यवहार गर्छ भन्ने चिन्न पर्छ के। एकदम कप्टी, एकदम कप्टी।
के थाहा।
एउटा बुढो नि त्यस्तै रहेछ उहाँ। मैले अस्ति नै ए मसँग फेरि त्यो बेलामा के भएको के भएको, 100 रुपियाँ नभएको, चिया खान मन लाएर आफूलाई फेरि चियाको लत यस्तो छ, चिया बिना पाइलो चाल्न मन लाग्दैन, ए ल्याउन 2-3 हजार यसो 1000 रुपियाँ भयो भने ल्याउन भन्दा कहिले दिएनन्। त्यो बुढोले नि एउटै यही कामकी आइमाईलाई फेरि सुन पैसा जम्मै लिरे अनि नम्बरै ब्लक गरिदिरे। अब तिम्रो पनि त्यस्तै भएछ, तिमीहरू त जल्ने बेला नि पैसा लएर छापो अनि त्यही माथि आफू पल्टेर जलाऊ क्या तिमीहरू त।
अब तिमी पनि धेर फुरफुर नगर के, मान्छेलाई यहाँ कति समस्या परेर झन् आफ्नै सम्झेर भनेको जे पाए त्यही भन्छन्, धेरै नकुल्क्यौ क्या, तिम्रो पनि कुनै दिनमा त्यस्तै दिन आउला।
त्यस्ता दिन आउन्नन् हाम्रा त।
सक्छौ भनेदेखि फिर्ता ल्याइदेऊ कतै भेटेर।
कति दिन्छौ र मलाई? 5000मा आधी आधी गर्छौ, 2500-2500 गर्छौ?
त्यो 3000 ब्याज दिम्ला भने के हो क्या अरे, अब एक महिनामा दिन्छु भने कि 2-3 महिना भइसक्यो, 3000 ब्याज दिए भने 3000 चाहिँ तिमीलाई दिम्ला, 5000 चाहिँ मलाई
ब्याज दिने भने चाहिँ के दिन्छौ मलाई?
दिन्छे क्या दिन्छे, नदिने कुरा हुन्छ त्यस्तो। एक महिनामा 3000 दिन्छु भनेको अहिले त 2-3 महिना भइसक्यो।
त्यही दिने खालकी भएर त अहिले भेटघाटै हुन छोड्यो नि। भरोसा फेरि कत्रो गर्छिन्, फेरि कत्रो हो,
फेरि भेटे भने त नि म फेरि त्यसको कहाँ त्यसलाई म छोड्छु र।
केही गर्न सक्दैनौ। लोभी कोरीहरू आफ्नो घर छोरा बुहारीलाई बरु नदिने यस्तो गर्छ नि सासूका जातहरूले, ससुराका जातले। मेरो ससुराले नि मलाई रुवाई छोडेको हो, तिमीले नि तिम्रो बुहारीलाई चाहिँ चन्धारा रुवाएरै छोड्यौ आमै, सुक्खले बाँच्न नदिने भयो।
मुखमा आयो भनेर जे पनि कोरी सोरी जे पायो त्यही भन्ने।
म त मुखैमा भन्छु,
तिमी जस्तो थुतुने त छैन क्या, बरु मेरो बुहारी ठिकै छ।
बिचरा त्यही थुतुने छैन र त यस्तो गर्छौ नि, उसलाई 100 रुपियाँ दिन्नौ, बुहारीले चिया खान दिन मलाई भनेर सात काम भन्दै हिँड्छौ।
अनि मेरो घर खर्च चाहिँ कसले तिमीले टारिदिएकी छौ त?
त्यही बुहारीले टारी छे।
त्यही छोरा बुहारीकै लागि भनेर त 3000 भए पनि आउँछ भनेर दिएको हो नि।
त्यो आएर के गर्ने हो तिमी? फ्यास्स कुन दिन मरेर जाने हो हिँड्दा हिँड्दै। अनि तिमीले पल्लो गाउँकालाई दिएको र ओल्लो गाउँकालाई दिएको तिम्रा छोरा बुहारीले के गरेर थाहा पाउने?
अनि के तिमी चाहिँ म मरे भने चाहिँ के चाहिँ गरौँला भनेर खालि मर्ने मर्ने कुरा गरेको हो? म मरेदेखि घिउरा भात खान कुरेर बसेको हो क्या हो? जहिले पनि मर्ने, तिमी मर्यौ भने तिमी मर्यौ भने तिमी चाहिँ मर्दिनौ? बुढो बाँच्ने तन्नेरी मर्ने भन्ने हुन्छ? तिमीलाई नि काल आयो भने अहिले मर्न सक्छौ, हिँड्दा हिँड्दै मर्छौ तिमी पनि। म मात्रै मर्छु, तिमी चाहिँ मर्दिनौ? ऊ चाहिँ अजम्बरी लिएर आएको जस्तो।
अजम्बरी र नअजम्बरीको कुरा होइन क्या, मेरो ससुरा नि तिमी जस्तै पापी थिए। एक रुपियाँ एक रुपियाँ नगर्ने, बाख्रो बेच्ने आफू, गाई बेच्ने आफू राख्ने।
लास्टमा कहाँ कहाँ ब्याज लाथे, उनी फ्यास्स मरेर गए। अब ए मैले तेरो ससुरको पैसा खाथेँ ला भनेर फिर्ता गर्न कोही आउँदैन सम्झेर अब कहाँ कहाँ दिएथे भन्ने आफूलाई थाहा छैन। त्यसै खानन् अरूले,
मैले त त्यस्तो जहाँ पाएँ त्यहीँ त लगाएको छैन पहिले त।
जहाँ पाए त्यहीँ जसले लाए नि बुहारीलाई नभनेपछि त सिद्धो क्या तिमी मरेपछि त।
ए भगवान्, बुहारीलाई नि सल्लाह गरेर दिएको हो क्या दिनलाई त, ढाँट्छिन् होइन, बुहारीलाई सल्लाह गरेर भनेरै सोधेरै दिएको हो।
ढाँट्छिन् अहिले फेरि मसँग ढाँट्छिन्।
पहिले त सबै म घर खर्चमै चलाउँथेँ, अब त्यसलाई फेरि अलि समस्या बुढो बिरामी भएको भनी पनि अनि त्यही भएर पनि मैले दिएको हो क्या। अरूलाई त मैले ब्याजमा लगाएको छुइनँ, सबै घर खर्चै चलाउँछु।
छुइनौ चलाउँछ ढाँट्छन्, यस्तो ढाँट्ने यस्तो ढाँट्ने। म त यहीलाई भेट्न आएकी, यहीँ रहेछ यो त, यो त आइछ कहाँ आएकी हो?
को यहीलाई भनेको चाहिँ फेरि?
त्यही के ती
कस्तो अलक्षिणी बुढी रहेछ, कहिले भेटेर कसरी चिनेर मेरो बुढालाई भनिहालेछ। त्यसको पैसा त मैले खाएर त जाने थिएन नि, दिन्थ्यो नि त्यसको पैसा त। अब यही पैसा लगेर यसको मुखमै हाल्छु म, मुखमै फ्याँकिदिन्छु म। मलाई त त्यही बुढीको कुरा सुनेर त मलाई त कुट्न पो थाल्दो रहेछ यो मुर्दारले त। अब यतैतिर त आउँछ होला नि यो बुढी।
त्यो आइमै त आइरहेको छ त यतै।
ए त्यो आइमाई
अँ त्यही आइमै।
यही त हो नि मेरो पैसा खाने पनि
ए हो र?
हो त।
के हो क्या आमा, तपाईँको के को पैसा खायो खायो भन्दै हिँडेको? तपाईँको पैसा मैले तिर्नु थिएन के?
के हो जो चोर उसैको ठुलो स्वर यत्रो समयसम्म
तपाईँको पैसा चोरेर हिँडेको छ मैले?
चोरेको जतिको त हो नि, यत्रो टाइमसम्म एक महिनामा दिन्छु भनेको 5 महिना भइसक्यो, अहिलेसम्म नदिएपछि त अनि न घर चिनेको छ न गोठ त्यही हो भनेको थियो, गोठमा जाँदा नि छैन, त्यही बुढोसँग एकचोटि हिँडेको देखाएको थियो र जे भए पनि बुढोलाई भेटेर भन्न पाए।
के हो त तिम्रो कारण नि?
किन भन्नुपर्ने त बुढालाई? मेरो बुढाले कस्तो गरी गाली गर्यो, मैले दिने थिएन?
अनि भन्नु पर्यो नि,
तपाईँको 8,000को पैसा मैले 16,000 गरेर दिन्थेँ म पैसा।
दिइहाल्छस् नि त्यही 5,000 त खाइसकिस्, झन् 16,000 दिन्छस्।
तिमी फेरि कति ठग्ने हौ त नि, ठग्न त फेरि गतिलै मान्छे हेटेर ठग्दिरहेछौ, ठिक त ठिकै गर्यौ, तर अलपत्रै पनि खान हुन्न। यिनी बुढी पनि त्यस्तै पापिनी छिन्, बुहारीसँग लुकाइ लुकाइ दिएकी हुन् दिन त, तैपनि बुढाबुढीको खाना त हुन्थेन। त बाढीको जुठे बाको पनि सुन पैसा सबै मागेर लपक्क बारी छेउरे त।
यो ठगेर खाएर पल्के कि सबैको,
अनि तिमी चाहिँ को हो र त्यो जुठे बाको कुरा गर्दै हिँड्नुपर्ने?
म बुहारी पर्छु उनकी, उनले आएर तिमी यहाँ कि भन्ने थाहा रहेन रहेछ, कति सूर्य हौ तिमी, ओल्लो गाउँको मान्छे पल्लो गाउँको मान्छेलाई फसाएर त्यत्र पैसा खाएर नम्बर ब्लक गरेपछि भ्याइन्छ भन्ने सोच्यौ क्या? तिम्रो
जसको पनि ठगेर खाएर पल्केकी रहेछ यो त।
मैले ठगेर खाएको होइन, तपाईँको पैसा तिर्छु नै भनेको, किन मेरो बुढालाई सुनाइस्?
अनि
उहाँ त्यहाँ बुढाले कुटेर मलाई 17,000को औषधि गर्नेसम्म भएको छ।
तँलाई त ठिक्क पारे, तेरो त हात खुट्टा भाँचेर थला पारेर राख्नुपर्ने थियो, तेरो बेहोराले त दुनियाँलाई ठग्दै हिँड्ने त्यो बिचरा त्यो बालाई चाहिँ किन त्यसरी ठगेकी त सुन र पैसा चाहिँ?
ठग्ने नि त्यस्तै, तिमीहरू ठगिने नि त्यस्तै छ त्यस्तै हौ क्या। लुकाम्ने, आफ्नो परिवारलाई नदिने, छिमेकीलाई दुःख परेर लिन भन्दा 100 रुपियाँले नबताम्ने, अलपत्रै खाना पासी तरुनी पासी कोहीले पैसा दिने कोहीले ब्याज पासी पैसा दिने, ठग्नै पर्ने हो यिनीहरूलाई।
तिमी पनि त त्यस्तै हो नि,
होइन, कति बोलेको के, कति बोलेको के? म मेरो हात खुट्टा भाँचेर मलाई मारेर मेरो पैसा गएर बस्ने विचार छ क्या यो
तेरो पैसँग
बुढी मान्छेलाई के
बुढीमा आउँछ?
जानु पर्दैन।
भनेको हो बुढी मान्छे?
बुढी बुढी भनेर त्यस्तो बोल्नलाई लाज लाग्दैन अलिकति?
तँ चाहिँ काहीँ नभए कि ठग अझै ठुलो कुरा गर्छस् अर्काको पैसा त्यो टिपेर खुरुक्क टिपेर दे, टिपेर दे, होइन भने तेरो खुट्टामा हात खुट्टा भाँचिदिउँला।
यहाँ पैसा दिँदैनौ? ल तेरो पैसा यहाँ, तेरो पैसा दे. खुरुक आफै उ गर्ने। किन टिप्नु मैले?
तँलाई मैले त्यसै गरी फालिदिएको छ तँ अनि किन दुनियाँलाई ठगेर हिँड्नु त?
अलिकति लाज सरम हुँदैन? अर्काको बुढालाई किन कुरा लाउँछस्?
मलाई त ठगिहालिस्, अर्काको अरूलाई नठग।
ठगेको मैले चाहेर मैले लिएको हो, सापट्टि लिएको हो।
चाहिएर दुनियाँलाई ठग्ने हिँड्ने, जसलाई पनि ठग्ने हिँड्ने, चोरे जतिकै हो त्यो अर्कालाई दुनियाँलाई ठग्नु त।
त्यो चोरेको कुरा होइन, यता हेर, यहाँ पैसा लुकाइसक्यो, फेरि भोलि फेरि पैसा छैन, यहाँ लुकाइसक्यो ऊ छोरी यहाँ।
खै तँलाई तेरा बाउले फ्याल भनेको थियो त, हातमा लिएपछि, मैले हातमा दिएपछि तैँले हातमा दिनु पर्दैन?
अनि किन रिस उठाएको त? अलिकति बोल्नेको पनि सोमत हुनु पर्यो नि त, हातमा दिनलाई।
5-5 महिनासम्म मलाई
त्यहाँ पैसा लुकाएको छ, यहाँ छैन भनेर फेरि भोलि पर्सि उ गर्ने, त्यहाँ पैसा गर्ने अनि त्यहाँ लिने,
यहाँ 8,000 पैसा चाहियो, तँलाई दिएको हो मलाई, म अरू कुरा जान्दिनँ, तेरो हातबाट मलाई 6,000 हुनु पर्यो, म अरू कुरा
त्यहाँ ऊ यहाँ नानीले
के गर्छ
जान्दिनँ।
लुकाइसक्यो।
बच्चालाई?
ऊ
हाम्रो कुरा हो के हाम्रो?
हाम्रो कुरा भनेर हुन्छ? ए ए ए यहाँ मलाई मात्र कराउँछ, यो दिमाग छैन, त्यहाँ आँखा छैन, दुई दुईवटा आँखाले देख्दैन।
दुनियाँलाई ठग्ने हिँड्ने, अहिले तँलाई त्यहीँ खाल्टोमा गाडिदिउँला म, मलाई धेरै सुनाउठा।
तिम्रो पैसा पायौ, तिमी एकछिन चुप्प लाग हेर, मैले गएर तिम्रो बुढालाई भनिदिउँ कि त्यो बुढो बाको पैसा र गहना फिर्ता ल्याइदिन्छौ तुरुन्तै भन यहाँ मलाई।
त्यो बुढाको चाहिँ को पर्छ लु भन त?
म बुहारी पर्छु।
कसरी बुहारी पर्छ? बिहा नै गरेको छैन त पनि चुप लाएर बस है, नबोल।
जोसुकै परोस्, अर्काको किन खाने, अर्काको किन खाने, जोसुकै परोस्।
अब पैसा पाएपछि खुरुक्क नजाऊ।
चोर्नी ठग्नी, तँलाई अहिले त्यही खाल्टोमा हालिदिन्छु म त, तँलाई हालिदिउँ ती खाल्टोभित्र।
अले यो पनि खोसेर फेरि त्यसै चोर्ने आउँछ।
तिमी नबोला के बुढी, पायौ त तिम्रो पैसा, चुप्प लगाएर बस न।
पैसा पाउनेको कुरा होइन नि त, यसले सबैलाई ठग्दै हिँड्ने रहेछ, अरूलाई पनि ठग्ली भन्ने कुरा।
ठग्न त तिमीहरू जस्तालाई ठग्नै पर्ने हो क्या, ठिक गरेको हो।
तँलाई नि ठग्लान् क्या कुनै दिनमा, तँलाई नि ठग्लान्।
ढाँटेर आफ्नो परिवारसँग ढाँटेर छलेर ब्याज खान टोपलिएपछि यस्तै हुन्छ।
परिवारलाई ढाँटेर
हेर त्यो बुढो बाजे जस्तो भयो नि, अब के के भनेर बोल्यौ, के के गर्यौ, माया प्रेमका कुरा गरेको थियौ अरे घरमा पोही हुँदा हुँदै के को माया प्रेमको कुराकानी गरेको, किन मेरो छोरी हकार चाहिँ हो तिमीले?
छाप्पु दिन्छु यसलाई पनि। अनि यो किन तान्नु त नि अर्काको बेकार काममा?
पोही हुँदा हुँदै के को माया प्रेमका कुरा गरेर हिँडेको, त मर्न लागेको बुढोसँग फेरि अलिकति लाज लाग्दैन?
मलाई 27-28 वर्षको भनेर त्यहाँ मलाई कस्तो गरेर फसाएको त्यो बुढाले।
आँखा चारवटा आँखा लाएर हिँड्दा नि देख्दिनस्, त्यो 27-28 वर्षको जस्तो छ।
अब त्यस्तो भनेपछि के गर्नु त? उसको बुढी नै बिहा नै गरेको छैन, कसरी बुहारी हुन्छ तिमी चाहिँ?
किन बिहा गर्दैन? उसको बिहा भयो, उसको असली बुहारी त होइन, म छिमेकी हुन त, उसको बिहा गरेर बुहारी भयो अमेरिका छे छोरा बुहारी। लास्ट नभएको नबोला क्या तिमी,
पहिलेको बुढी मरेको पो हो त, अर्काले जे भन्यो त्यही पछि लागेर हुन्छ।
जान्नी कति जान्नी, चुप्प लाउ तिमी।
यो बुढी माउ त जति भन्दा पनि नटेन
दुनियाँभरमा ठग्न
हेर
भयो क्या बुढी।
पल्केकी
भोलि बिहान तिमी लिएर यहाँ आउँछौ कि ती बाला लिएर तिम्रो घर आम, तिम्रो पोइको अगाडि राखेर कुरा गर्छु मैले फेरि।
ल ल भो, भोलि ल्याइदिन्छु, लिएर आउँछु।
सबै लिएर आउँछौ नि, यहाँ ल्याउ मेरो नम्बर, यहाँ हानिदिन्छु, फोन गर।
पर्दैन, हामी आफै आउँछु।
मेरो घर चिनी हौ?
चिनिया छ, खोजी खोजी आउँछु, सोधी सोधी आउँछु। नभए त तिम्रो घरमा होइन, त्यही जुठे बाको घरमै पुऱ्याइदिउँला।
उसको बुढीले भुतालेर
अनि फेरि कहिले बुढी छैन रे, बुढी मरेको रे।
पहिलाको बुढी मरेकी हो क्या, अर्की ल्याएको तेरो बाउले ल्याएको, आज ल्याएको हो, त्यो अर्कीबाट पनि छोरी यत्रै जत्रो बनाइसक्यो तेरो हुन नसकेको पोइले।
ए
रिस उठ्छ।
त्यो पातकी बुढा त्यस्तैसम्म पो छ।
तँ चाहिँ गतिली छेस्, तेरो नि त घर पोइ हुँदा हुँदै फकाएर हिँडिरहेछस् त।
मेरो पहिले त गतिलो थिएन, मेरो पहिले कमाउनु सकेन, त्यही भएर मैले सापट्टि मागेर हिँडेको त नि, के अर्काको ऊ हो र?
सापट्टि मेरो सुन हरायो बिहामा जाँदा बुढोले पिटेर ढाड सेकायो भन्थिस् रे त।
अनि भन्नु त पर्यो नि।
धुताई
अनि बिहा गर्छु, तँलाई घुमाउनु लान्छु, बियर खान्छु, कहाँ कहाँ लान्छु भनेर त्यस्तो त्यस्तो भनेपछि माग्नु परेन।
माग्नु परेन।
उसले चाहिँ त्यस्तो भन्न हुने, अर्काको बुढीले घरमा बुढी हुँदा हुँदै उसले चाहिँ त्यस्तो भन्न हुने, मैले चाहिँ त्यति खान नहुने।
भोलि बिहान
खाएको त छैन नि, कप्लक्क खाएको त छैन नि, लगेर त राखिरहेको छ त मैले।
राखिरहेको छु, भोलि लिएर आउने खुरुक्क जाने भयो।
तिमीहरूले जस्तो न त ऊ के अरे आफ्नो पहिले दिएको, न त अर्काकै लगाएको, तिमीहरूले जस्तो न ग्यारेन्टी लगाएको, लगाएर त हिँडेको छैन नि मैले त, लगेर थपक्क राखिरहेको छु मैले।
यस्ताको कुरा सुनेर बस्नुभन्दा त बरु हिँडेँ म त।
कहाँ जान्छौ बुढी, यतै काटाउनी हिँड आऊ यता तल।
काट्दिनँ म अर्काको बारी खेतमा, आफ्नैमा काट्छु।
ए पख जा त जा, कहाँ जाने उसका?
हिँडे तिमीहरू झगडा गरेर मरिरह।
ए पख क्या बुढी, यता आऊ, डोकोमा त फालिदिन्छु।
डोको चाहिँ फेरि किन लुछेर मरेको?
रिस उठ्छ मलाई फेरि यिनलाई देखेर। कति स्वार्थी हौ तिमी।
के स्वार्थी त अनि?
के भन्थ्यौ तिमीले? तैँले पैसा दिलाइदिएपछि म तँलाई 3000 दिन्छु, 5000 राख्छु भनेको के होइन?
ए तैँले दुःख गरेर संसारभरि खोजेर ल्याएर अनि तैँले दिलाइदिएको हो यो पैसा, ऊ आफै आएर दिएपछि त अनि के को तँलाई दिनु पर्यो त? अब तैँले मेहनत दुःख गरेर ल्याइदिएको भए त दिन्थे त अनि।
ए आमा नि, मैले बोलिनँ तिम्रो कुरामा अघि त्यहाँ।
के बोलिस् मेरो लागि? झन् उल्टो मलाई चाहिँ सरापिस, यो पापी बुढीको त अझ खानु पर्थ्यो भनेर भन्ने।
ए बा, त्यो त मैले रिसको बेलामा भनेको आमा, हेर तिमीलाई त किरै पर्छौ सौती नपाइन्जेल त्यस्तो पाएसी कस्तो कस्तो भने जस्तो नगर।
अनि अझ मैले 3000 दिनुपर्ने, यी दिन्छु म त रिसको बेलामा। के को
हेर
त चाहिँ किरा पर्छिस् अर्काको ऊ बुढी मान्छेको डोको खाल्टोमा फाल्दैन।
मेरो पैसा ल्याऊ, म निकालिदिन्छु के।
तेरो पैसा चाहिँ कहाँको तेरो पैसा? यहाँ मान्छेको गुमेको पैसा बल्ल बल्ल पाइरहेको छु, तेरो पैसा भन्ने।
यस्तो लोभिनी, यस्तो लोभिनी, भोलि खान नपाएर भिख मागेर हिँड्न परोस् यो बुढीलाई। गएर तेरो बुहारीलाई मैले कुरा लगाइदिन्छु, पैसा ब्याज लगाइरहेछ तेरो सासूले, यस्तो यस्तो गरिरहेछ, पैसा नदिएर मलाई उठाउन लगाएर यस्तो गरिक्यो भनेर मैले सबै कुरा लगाइदिन्छु।
के को कुरा लाउनु उठाइदिए रे। अझ मलाई नै सराप, त्यत्रो उल्टो मैले सराप पनि खानु, पापिनी बुढी कोरै बुढी भन्दै मलाई सराप्ने, अनि अझ मैले पैसा दिनु।
म
राम्रो म राम्रो बोली गरे भए त दिन्थे पनि।
राम्रै बोली गरेको थिएँ मैले तिमीलाई, के अरे सचेत बनिरहौला, अर्कोचोटिबाट घर परिवारलाई त्यसरी नढाँटौला भन्ने हिसाबले भनेको। मैले चाहिँ गएर साँच्चीकै तिम्रो बुहारीलाई भनिदिन्छु मैले यस्तो यो बुढीले यस्तो गरी के हो भनेर।
ए पख त पख, ला यो 500 चाहिँ ला, बुहारीलाई चाहिँ नभन्दे ल।
500ले हुन्न, मलाई 1000 भयो नि ल्याउ,
1000 त छैन त्यसो भए लेख है, केही पनि भन्दै भन्दै जा।
भनिदिन्छु बुहारीलाई फेरि म त 1000 रुपियाँ ल्याउ हेर मलाई।
1000 त होइन 500 दिन्छु, नभनिदिने भएदेखि त्यही पनि भनिदिने हो भने त तेरो त थुतुनोको ठेगान छैन। अहिले यहाँ मलाई ठिक्क पारेर 1000 रुपियाँ दिए भन्लिस्, फेरि गएर सुनाउलिस्, त्योभन्दा त बरु ठिकै छ।
ल भन्दिनँ म, मेरो छोरीको कसम खान्छु, मलाई 1000 रुपियाँ ल्याउ हेर।
1000 त दिँदिनँ के 500।
तिमीले बोलेको बोली हो 3000 भनेर, मलाई 1000 ल्याउ ल।
छिटो, नत्र म त घर सबै अरू अरू कति कुरा काटेको म त चिया खान दिन्नेस् रे तैँले त, म त भातै खान दिन्नेस् रे, घाँस काट्न पठाउँछस् रे, म त सबै भनिदिन्छु।
तँ त ठग्नै जन्मेकी होस् कि क्या हो? जन्म त भावीले नै लेख्दै कि क्या हो, ठगेर खा अब दुनियाँलाई भनेर।
ठगेर होइन, मैले आफ्नो काम गरेको नि, तिमीले भनेको होइनौ मेरो पैसा उठाइदे म तँलाई 3000 दिन्छु भनेको होइनौ।
अनि तैँले उठाइदिए कि होस् र दिनु, उठाइदिए कि भए त दिन्छु भनेको त हो नि। उल्टो झन् उसलाई नै उक्साएर ए यो पापिनी बुढीको ठिक्क पारिचेस खाइदिनु पर्ने रहेछ भनेर भन्छेस्, उल्टो उसलाई उक्साउँछेस्। अनि मलाई के सहयोग गरेको र अनि मैले दिने हो र?
त्यही भएर त मैले 3 को 3 मागे होइन त नि, 1000 मागेको छु नि त, 1000 देऊ न।
त्यो जुठेबासँग नि कति पैसा लिएर चाहिँ पैसा त्यसलाई कुरा गरिदिरहेको होस् कि क्या हो तैँले त?
जेसुकै गरौँ त मेरो कुरा हो, ल्याउ छिटो, यहाँ मलाई ढिला भइसक्यो।
दुनियाँभरको ठग्नलाई नै जन्मेकी रहेछ ला, जुनीभरि ठगेर खान पुगोस् तँलाई त दुनियाँको।
लिन्छु नि, पुग्छ। देख्यौ आफ्नो परिवारलाई ढाँटेर ब्याज लाम्दा के हुन्छ?
आफू आफू मेहनत दुःख गर्नु भनेपछि मरिहाल्छ, जिन्दगीभरि तेरो दिमागभरि नै त्यही दुनियाँलाई ठग्ने सोचेर खा ठगेर।
तिमी चाहिँ त्यही बुहारीलाई ढाँटेर बुहारीलाई छैन भन्ने, गाम्लेलाई ब्याज लाम्ने, मर्ने बेलामा ल्याएर त्यही चितामा हालिदिन्छन् अनि जम्मैले। कति बाठ्यो यो बुढी।
किन ढिलो गर्यो? यतिर आउनु पर्ने,
पर्ने हो क्या रे, आइने नआउने हो कि
यतिर आइपुग्नु पर्ने हो।
अर्कै खोजेर पहिला गई कि के थाहा।
खै के गर्यो?
कति जाडो भयो, आइचे त।
के पहिला गयो गयो भनिरहेको नि। यी ल यो बुढाको यो पातेको बुढाको यी ल आफै लग ल, आफै लाउनको लागि रहेछ मलाई यस्तो गरेर फसाउने पातकी बुढा।
ए कुमारी, तिमीले यो के गरे?
ल यस्तो गर्नको लागि होला होइन, यस्तो
के गरे?
खै
बेइज्जत गर्नको लागि।
पख ए सुनिए यो, यता सुन नानी, उसले मलाई के के भन्यो?
यति सुनिदिएको यो त मेरै जस्तो रहेछ त। यो त
उसले मलाई के के भन्थ्यो? म तिमीसँग जान्छु, बस्छु, घुम्छु, तिमीले जे भनेको कुर्ती शर्त गर्छु भन्यो।
कहिले मैले घुम्छु भनेको थियो, हात नहाल हात नहाल, रिस उठ्दैन।
लाज नभएको बुढो अझै चर्को चर्को बोलेर सुनाऊ।
अहिले शर्त पुरा चाहिँ नगर्ने, भनेको कुरा नमान्ने।
27 वर्षको उमेरको हो म, 27 किलोको हो म भनेर ढाँट्ने चाहिँ को त?
खै तेरो आँखा फुटेको थिए
तेरै फुटेको थियो नि यो बुढाले कस्तो गरी भनेको थियो।
आँखा कहाँ राखेको थियो? क्या आँखा कता थियो? आँखा पक्लक्क फुटेको थियो कि आँखा जोडेको थियो त्यतिखेर?
के को जोडेको र फुटेको? मैले त्यतिखेर बुढो रहेछ भन्दाखेरि म 27 किलोको 27 वर्षको भन्थ्यो त।
होइन, तैँले देख्दिनस् भनेको के?
कसले हात हाल गर्छ यो चाहिँ?
त्यसरी भन्दाखेरिमा
पलाएर जा।
किन जानु म? मेरो बेइज्जत गर्ने
त्यो सुनको पैसाको लोभनमा चाहिँ फक्ने, त्यो पैसा लिने, अहिले मलाई के के भनेर चाहिँ फगाउने। अहिले मेरो कुरा पुरा नबनाएपछि, नसोचेपछि पैसा चाहिँ फिर्ता चाहिएन।
मैले फकाएको के हो? पाता कि आफै बुढाले त्यहाँ कहाँ रेस्टुरेन्टमा लाने, बियर खाने, यसरी राति घुम्ने, राति बस्ने भनेर भनेको।
ए भएका, ए बा कति बेइज्जत गर्छौ, इज्जत नभएका हेर।
पैसामा फस्या कि इज्जतमा फस्या कि सुनमा फस्या कि आफ्नो मूल्याङ्कन आफैले गर्नु के?
यति
के को गर्नु नि? के एक दिन भनेर म घुम्न गएको छ, एक दिन भनेर रेस्टुरेन्ट गएको छ, एक दिन भनेर बियर खान गएको छ म तिमीसँग?
ए इज्जत छैन तिमीहरूको।
त्यो पुरा बोलेको पुरा पुरा गर्न सकेन। अहिले मेरो पैसा र सुन आयो।
लाज शरम नभएको बुढा, त्यस्तो बुढा भएको
चुप्प लाइके जा, मेरा घर तमासा नगर कि तिम्रो लाज छैन गर्नेमा।
तमासा होइन कि तिमीलाई नै राख्नलाई हो कि क्या हो यो उ गरेको?
जेसुकै
मलाई त बुहारी छैन, बुढी बिहा गरेको छैन भन्थ्यो त। अहिले त यो चाहिँ को हो?
कान्छी बुढी छ।
यस्तै यता सुन देखाएपछि, त्यो पैसा देखाएपछि मक्ख परेको थिएँ नि।
ए जाऊ के बेइज्जत नगरो।
थुक्क पातकी बुढा, यस्तो बुढो त मर्ने बेलामा पनि तिर स्याउ स्याउ परेर मर्छ। यस्तो पातकी बुढा बुढो भएर नि अर्काको बुढीलाई हेलो यस्तो ठाउँमा आउँछु उस्तो भनेर उ गरेर आफै ठगै गरेर
पातकी बुढो सुरो मर्ने बेला किरा पऱ्यो भनेर नभन, दुनियाँले ठगेर नहिँड नि। मैले भनेको थिएँ नठगे भए यो के गर्यो?
ठगेको छैन, कसैलाई ठगेको छैन। तिमी जस्तो हो र यस्तो कपाल फुलिसकेर
के गर्यौ तिमीले? यो के हो त?
भाग्यौ यस्तो बेइज्जत पार्दै हेर, यो फेरि मैले यसलाई दिएर कामले जोडिदिउँला है बा।
यो के गर्यो? यो इज्जत नगर।
चुप्प लाउ, जा त जा।
यो चाहिँ त कहाँबाट के गर्न आइस् त? तँ चाहिँ किन तेरो घर भयो भन्दैमा हामी बोल्नै नपाउनु?
मेरो घर हो के यो? इज्जत छ हाम्रो, तिमीहरू जस्तो बेइज्जती होइन।
त्यही त इज्जत होला खुबैले, त्यही लफ्रक्क यो एक तोला उही खानाको लागि होला। त्यही भएर ऊ नभएको अलिकति सुनको भाउ नगर्नेहरूले ऊ भुइँ भुइँमा सुन राख्ने।
जा के
यता पातकी बुढालाई त भोलि पर्सि त तिमीहरूलाई त के हुन्छ?
जाऊ जाऊ, जति पोल्यो जति जति कुरा गर्यो धेरै कुरा आउला।
चुप्प लाउ के, कसलाई सुनाएको हो र बा? गाम्लेले के भन्छन्?
यस्तो बिग्रेको आइमाईलाई कसले के भन्नु?
तपाईँ चाहिँ बिग्रेको होइन, चुप्प लगाएर यहाँ बस्नु गइसक्यो। अब
न एउटा इज्जतको छ न सम्मानको छ।
तपाईँको चाहिँ छ इज्जत?
पैसा भनेपछि जे पनि गर्ने है।
चुप्प लाउ के, नत्र मैले फेरि यसै टाउको दुखाएको छ। यही राख्छु मैले। यो मेरो यो अलरेडी छँदैछ यो तिलरी पनि, यो नौगेडी पनि कि यो दुइटै राख्ने कि हरियो हरियो रहेछ पोटे।
सुनिता, तिमी त हेर मेरो यत्रो डुबेको पैसा अहिले सबै तिलहरी पनि उठायो, पैसा पनि ल्याइदियो। तिमी त
यो दुइटा म राख्छु क्या त, तपाईँ लग्नु।
दुईटा त नराखौँ होला, 2-4 हजारको चाहिँ कुरा गरौँ न त।
यो बुढोको दासा झारिदिनु है मैले फेरि। के भनेको हिजो चाहिँ
अब
मैले फेरि गामभरि गएर भनिदिन्छु, तपाईँको छोरालाई अमेरिकासम्म फोन गरेर भनिदिन्छु मैले फेरि।
होइन त्यसो नभन, तिम्रो अब मैले धेरै ज्ञान बुद्धि अब धेरै विवेक मैले हेरेँ,
मलाई अरू थाहा छैन। ल यो चाबो पनि मलाई त्यो नौगेडी मलाई त्यति मन पर्दैन, त्यो माइली तिलहरी मैसँग छ, म यो राख्छु। भयो जानु, पैसा पनि छैन जानु, अरूले खाएर भ्याउन हुन्छ भने मैले खान के भएर।
यसो 2-4 हजार पैसाको कुरा चाहिँ मिलाउ न नानी बुहारी।
भयो जानु, अब जे मिले नि मिल्यो जानु के।
ल्याएर मेरो यत्रो मेरो सुनिता बुहारी भने बुहारी नि हेर यस्तो बुद्धिजीवी, मेरो पैसा पनि यसै गएको, सुन पनि गएको,
लाज शर्म नभएको बुढो,
आधा आधाको कुरा थियो। अब सुनमा अब 3 तोलामा 1 तोला नानीले बुहारीले लिइहाल्यो, अब पैसा चाहिँ आधा आधा गरौँ न त।
पैसा आधा आधा हुन धेरै रहेन रहेछ भइको जानु।
त्यसो नभन न, मैले बोलेको कुरा त मैले पुर्याइदिइहालेँ नि।
पैसा मैले धेरै नै होला भनेको धेरै रहेन रहेछ, भयो के जानु त्यति पैसा मैले ठिकै हुन्छ। तपाईँले चिया खाएकोमै कट्टी भयो जानु।
ल अरू सबै मैले त्यो बोलाएको कुरा सबै पुरा गरेको छु, अब पैसा चाहिँ आधा आधा गर्नुपर्छ। म लागेँ।
पैसा आधा सादा गर्दैन मैले फेरि तपाईँको छोरालाई अमेरिका फोन गरेर भनिदिउँला तेरो बा यहाँ बौला खा भनेर।
अमेरिका के उडेर जान्छ अहिले?
फोन हुन्न के, हामीसँग मोबाइलै छैन भन्ने सोच्छौ क्या? गामका सबैलाई भनिदिन्छु मैले फेरि, नाक काटेर कालो मुसो दलेर लहर देलान्। जाने खुरुक्क, यहाँ मेरा घर आउने होइन, नियत ठिक नभएको मान्छे रहेछ,
त्यस्तो गरी सबै कुरो चाहिँ नबोल्दा हुन्थ्यो। ल बुहारी म लागेँ है, लागेँ नमस्कार।
धेरै बोल्छ। यस्ता यस्ता गाम समाजमा दुःख परेछ ल्याऊ न भन्दा नदिने, अनि यसरी केटीहरू पाएदेखि घुम्न जान्छु भनेदेखि चाहिँ जति पनि लर खर्च गरिदिने। यस्ता मान्छेलाई त ठग्न त ठग्नै पर्ने हो, लुटेर झिली टाङ्गो बनाएर एउटा जाँगेर एउटा स्यान्डोमा छोडिदिन पर्ने हो। तर के गर्ने, ठिकै छ। किन मैले पनि त्यसै काम गरिदिनु त, त्यत्रो आफ्नो कति इनर्जी खर्च गरेछु, बोल्दा कति इनर्जी खर्च हुन्छ। राख्छु मजाले, पैसा पनि टन्नै पो राखेँ मैले त। रहेछ दिन त यत्रो दिए रहेछ बुढोले, हेर त छोरालाई भनिदिन्छु भनेर दम्काएको, मागेन पैसा पनि। छोरी नि कहाँ गई खोइ?